People are not satisfied with the system. अहिलेको सिस्टमले डेलिभर गरेन, यसलाई फाल्नुपर्छ भन्नेमा छन् पिपुलहरू। हेर्नुहोस्, सिस्टमै खराब हो, सिस्टमले यस्तो मात्रै मान्छे ल्याउँदो रहेछ भन्ने एउटा भावना बढिराखेको अवस्था छ, which is very dangerous. ओलीले चाहिँ यहाँको ढुङ्गा माटो बेच्ने भनेर अध्यादेशै ल्यायो, कोर्टले बन्द गरिदियो। अहिले पनि त ढुङ्गा माटो बेच्न सक्ने भन्ने अर्थमन्त्रीले ल्याएको छ, मैले बुझेअनुसार त्यसमा मुद्दा पनि परिसकेको छ। देशको रिसोर्सेस कसरी बेच्नेमा त हिजो पनि थियो, अहिले पनि छ नि त।
एभरेष्ट नेपालको विशेष संवादमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ प्राध्यापक डाक्टर गङ्गा थापा। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, thank you Hariji.
अहिले भिजिट भिसा प्रकरणलाई लिएर संसदमा जे खालका दृश्यहरू देखिँदैछन्, एउटा राजनीतिक दलले त्यसलाई बहिष्कार गरेको छ, अर्कोले दैनन्दिन सदनमा आफ्ना आवाजहरू त्यहाँ राखिरहेको छ, अवरोध सिर्जना गरिरहेको छ, त्यो सुनवाई चाहिँ भएको छैन। नेपाली काङ्ग्रेस जसको पार्टीबाट उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँ त निर्दोष हुनुहुन्छ खबरदार भन्ने कोणबाट उसले पहिल्यै ट्याग लगाइदिइसकेको छ, छानबिनको दायरामै ल्याउनु पर्दैन भनेर। सरकार जसले नेतृत्व गरिरहेको छ, नेकपा एमालेका अध्यक्ष, उहाँले कर्मचारीलाई भ्रष्टाचार गर्छ, मन्त्रीमाथि छानबिन गर्ने यो खालको ट्रेन्ड भनेर पहिले प्रश्न पारिदिइराख्नु भएको छ। माओवादीले दुई बुँदे सहमति गरेर आफूलाई कता सेफ ल्यान्डिङ भन्छ के भन्छ, यो चाहिँ गणतन्त्र जोगाउन भनिरहेको छ। यो तमाम दृश्य जे देखिराखेको छ, मानव तस्करसँग सम्बन्धित यो विषय, राष्ट्रिय राजनीति यो विषय उठ्दाखेरि पनि ठुला दलका अथवा भनौँ दलीय नेताहरूमा प्रश्न उठ्दाखेरि पनि किन यो खालको फरक फरक दृष्टिकोणबाट विभाजित छ?
धन्यवाद हरिजी, मलाई यो कुरा सोध्नुभएकोमा। अब यसको मूल जड चाहिँ डेमोक्रेटिक कल्चर, पोलिटिकल कल्चर नभएकै हो। डेमोक्रेटिक पोलिटिकल कल्चर भएको भए त यो रमेश लेखकले मात्रै होइन, खड्गप्रसाद ओलीले नै त्यो सत्ता छोड्नु पर्थ्यो। यो भिजिट भिसाको क्रमको कुरा गर्दाखेरि
भनेको प्रधानमन्त्रीले सदन छोड्नु पर्थ्यो, सत्ता छोड्नु पर्थ्यो।
होइन, सत्ता छोड्नु पर्थ्यो, सत्ता छोड्नु पर्थ्यो। ठुलो क्राइम हो यो, सबभन्दा यो ह्युमिलेटिङ हो, अथवा चाहिँ हामीले कहीँ जाँदाखेरि पनि त्यो चाहिँ त्यति राम्रो पक्ष होइन।
हजुर।
अब के भने यहाँ त के छ भने बलजफत आफूले आफूलाई जस्टिफाई गर्ने र आफू बसिरहने, सत्तामा आफ्नो अङ्कगणितको आधारमा बसिराख्ने कुरा हो। त्यसमा यहाँ डेमोक्रेटिक कल्चरको कुरा नै भएन, छँदै छैन, डेमोक्रेटिक पोलिटिकल कल्चरै छैन होइन। अब त्यति भएन ल, प्रधानमन्त्रीले त छोडेनन् रे भन्न एक किसिमले, विभागीय मन्त्री लेखकले त अस्ति उत्तिखेरै छोड्नु पर्थ्यो, उत्तिखेरै नमाने पनि छोड्नु पर्थ्यो, म आउन सक्दिनँ उसमा भनेर। किनभने यो चाहिँ नि कि त कि होइन भनेदेखि म त्यसको जिम्मेवारै छैन भन्नु पऱ्यो, किन कर्मचारीलाई मात्रै दोष दिएर आफू फुत्कने कुरा भयो भने त सबैलाई न्यानो नै कुरा भयो नि, किन अर्गनाइज क्राइम हो यो। अर्गनाइज क्राइम भएको हुनाले हाम्रो चाहिँ लेखकजीले छोडेको भएदेखि असाध्यै राम्रो हुन्थ्यो, छोड्नु भएन। अब आफूले आफूलाई बदनाम गरेर बसिराख्नु भएको छ, किनभने मान्छेले घृणा गरिसकेको कुरा अवस्था छ, कुनै किसिमको चाहिँ ऊ छैन भन्दाखेरि यो नराम्रो कुरा थियो, छोड्नै पर्थ्यो। अहिलेसम्म लामो गर्दाखेरि हामी केही न केही किसिममा अर्कै अर्कै कुराहरूमा चाहिँ हामीले अल्झिएर हामीले आफूले चाहिँ खराब गरिराखेका छौँ हाम्रो उसमा। अब यहाँ त्यस हुनाले चाहिँ यहाँ अब अघि तपाईँले भने जस्तै संसदभित्र जुन किसिमको भाँड भैलो अथवा देखिन्छ, त्यसले पनि राम्रो सन्देश दिएको छैन। यत्रो राष्ट्रको पैसा खर्च गरेर त्यहाँ गइराखेका मान्छेहरूले त्यसैमा अल्झिरहनु पर्ने, हामीले त्यही सुनिरहनु पर्ने हामीले बाध्यता छ। यो सबै चाहिने के हो भन्दा रुल अफ the evil पिपलै हो। फेरि एउटै शब्दमा भन्दाखेरि दुष्टहरूको राजमा यस्तै नै हुन्छ, यस्तै नै सुन्नुपर्ने हुनसक्छ, किन एउटा कुरा गर्ने यस्तै कुरा गर्न सकिन्छ। अब यसका जिम्मेवार भनेको के हो भन्नुहुन्छ भनेदेखि त अब अल्टिमेट रेस्पोन्सिबल त अब थ्री पिपुलै भए, के भने अब तिन पार्टीको नै अहिले वर्चस्व छ, तिन पार्टीले नै मोनोपोली गरिराखेका छन् अहिले यो 5-7 वर्ष 10 वर्ष अगाडि बिचमा त भन्दाखेरि उनीहरू पनि त्यो गुण देखिएन। अब यसमा कुन राम्रो कुन नराम्रो अथवा चाहिँ राप्रसले गरेको राम्रो कि राप्रपाले छोडेको नराम्रो, त्यसको त छुट्टै कुरा भयो। यहाँ त मूल कुरो के छ भने उसले छोडिदिए भए कुरा हुनसक्छ, उसले अहिले नभए अहिलेसम्म नछोडेको भए पनि छोड्नुपर्छ। सो यो चाहिने के छ भने बहुत चाहिने के छ भने नो वर्ड टु चाहिँ कन्डेम, त्यसलाई चाहिने कुनै किसिमको के अरे सभ्य भाषाले त्यसको भर्सना गर्ने मसित चाहिँ त्यो छैन, त्यसले छोड्नु पर्थ्यो।
अब अहिले त्यसमा त उहाँले ल छोडिदिनु भएन, त्यो सार्वभौम भनिएको संसद, त्यो संसदभित्रको चाहिँ मिनी संसदले एउटा चाहिँ नि विधेयक पारित गरेर लिएर आयो कि यो कर्मचारीहरूसँग सम्बन्धित कुलिङ पिरियड चाहिँ 2 वर्ष राख्ने कि नराख्ने भनेर राख्ने, सर्वसम्मत रूपमा त्यसलाई पारित गरेर लिएर आएको। प्रधानमन्त्रीको असन्तुष्टि र वेटिङ प्राइम मिनिस्टरको पनि असन्तुष्टि पश्चात अब उहाँहरूले चाहनुभयो कि यसलाई चाहिँ हटाइदिनुपर्छ भन्ने भए पछाडि अनि त्यो हटाउने दिशातर्फ, किन भन्दा कर्मचारीहरूले छोडिदिने भयो अरे भन्ने कोणबाट भनिसके पछाडि त्यहाँ जो सांसदहरू छन् ती चाहिँ एउटा बुख्याचाको रूपमा मात्र काम गर्ने भए, माथि शीर्ष टाउकाहरूलाई सोधेर मात्र काम गर्न पर्ने भए, त्यो सदन चलाइराख्ने, त्यहाँ छलफल चलाइराख्ने, यो अनेकन गरिराख्नु पर्ने, दैनिक एक दिनको 10 लाखसम्म खर्च हुन्छ अरे त्यो गरिराख्नु पर्ने किन? सिधै सोध्नु, सिधै टुङ्गाइदिनु नि।
अब तपाईँले भने ठिकै हो, के छ भने अधिकांश सांसदहरू अब एकदम जुन तिनै पार्टीका यिनी तिनै नेताका घरेलु कामदार जस्तै हुन्, मेरो एकै शब्दमा भन्ने हो भने। अब कोही यसो बोल्ने छन् भने त्यसको मुखमा घ्याप्प बुझो हालिदिन्छन् पैसा, त्यो चुप लाएर बस्छ, त्यो भएको त्यही नै छ। जसको सक्दैन निरीह छ त्यो अब मैले भन्दा के हुन्छ भनेर बसिराखेकै छ। केही त्यसमा राम्रा मान्छेहरू पनि निश्चित रूपमा हुनुहुन्छ होला। भन्दाखेरि त्यो तपाईँले भने ठिकै हो, यो चाहिँ कमारा कमारीहरू जस्तैको यसमा रहनुहुन्छ। यो दुर्भाग्य हो, हामीले त्यस्तै मान्छेलाई छान्यौँ। र यसमा एउटा कुरा हुन सक्थ्यो होला जस्तो मलाई लाग्छ अहिले आएर हेर्दाखेरि। अहिलेको हाम्रो चाहिँ नि यो चाहिँ नि निर्वाचन प्रणाली चाहिँ यो बहुमतीय भन्छ त्यसलाई होइन, प्लुरालिटी भन्छ अङ्ग्रेजीमा। त्यो नभइकन मेजोरिटेरियन भएको भए अलिकति फरक आउँथ्यो कि। त्यो भनेको चाहिँ 50+ भोट लिएर आएर मात्रै निर्वाचित हुने परिपाटी बनेको भएदेखि सायद अलिकति फरक हुन सक्थ्यो। किनभने एकैचोटिमा त्यसको फाइनल नभए पनि अब दुईचोटि चुनाव गर्न त पर्न सक्ने हुन्थ्यो, जनताले त्यो रिथिङ्क गर्न सक्थे, यही दुष्ट मान्छे आउने हो फेरि भन्ने भने त
भनेको हाम्रो यो निर्वाचन प्रणालीभित्रैबाट 50% भन्दा बढी ल्याए पछाडि मात्रै।
त्यसलाई मेजोरिटेरियन भन्छ, त्यसलाई मेजोरिटेरियन भन्छ, त्यसको टर्मिनोलोजी फरक छ।
हजुर,
अहिले भएको हाम्रो प्लुरालिटी जसले बढी होइन, फर्स्ट पास्ट the post भनेको highest number of the vote जसले ल्याउँछ त्यसले जित्ने।
फर्स्ट पास्ट the post
भनौँ 100मा कैयौँ धेरै क्यान्डिडेट उठे 20% भोट ल्यायो भने पनि जित्ने।
जित्यो हो।
तर अर्को मेजोरिटीमा के छ भने 50% लिएर आउने, के छ भनेदेखि त्यसलाई अब्सोल्युट मेजोरिटी भन्ने पनि भयो। त्यो सिस्टममा गइदियो भनेदेखि के हुन्छ भने एउटा जुन खराब मान्छे नेतृत्वमा आइराखेको छ भने 20% भोट लिएर अर्कोमा त के हुन्छ भनेदेखि दुईवटा ठुला पार्टी दुईवटा हाइएस्ट नम्बर भोटको कम्पिटिसन होला, त्यसमा पिपुलले रिथिङ्क गर्न पाउने मौका हुन्थ्यो र त्यो चाहिने त्यो मान्छे आउँदैन थियो। त्यस हुनाले चाहिँ इलेक्ट्रोल सिस्टम यो मात्रै एउटा कुरा होइन, अरू पनि सिस्टम चेन्ज गऱ्यो भनेदेखि सायद यसमा अलि बढी रिप्रेजेन्टेटिभ र अलि राम्रो मान्छेहरू आउन सक्छन्। नत्र भनेदेखि के हो भने त्यो जुन पार्टीले टिकट थोपर्छ हाइएस्ट नम्बर भोट लिएर आउँछ, त्यहाँबाट त्यही आउने कुरा पनि छ। भन्दाखेरि चाहिँ एकदम तपाईँले भनेको सही हो, त्यहाँ किसिमको चाहिँ नि त्यो छलफलै छैन नि। अब त कसले छलफल गर्छ त, कोही पनि छैन। एउटा सुनिल प्रजापति भन्ने अलिअलि बोल्छ, एउटा चाहिँ काङ्ग्रेसको सुनिल शर्मा भन्ने अलिअलि बोल्छन्, एउटा अमरेश कुमार सिंह बोल्छ, अर्को बोल्छ त्यहाँ भन्नु त।
अब अमरेश कुमार सिंहले बोल्दै थिए त्यहाँ चाहिँ नि अब गद्दार, देशद्रोही, राष्ट्रघात बोलेका जे त्यहाँ शब्द, यो हालसालकै एउटा उदाहरणको रूपमा मात्र लिएको कि 72 जिल्लालाई चाहिँ बजेटै नहुने, 4-5वटा नेता चाहिँ नि जो जो मन्त्री प्रधानमन्त्री छन् उनीहरूका जिल्लामा मात्र जाने भए त यो लिजमा चलाइदियो भयो भन्ने कोणबाट जब बोले त्यहाँ त विरोध, उनलाई सभामुखले धरी तँ र मम गरेर त्यहाँ कत्रो दृश्य त देख्नुभयो होला।
मैले देखेँ, तर के छ भने त्यो सिस्टम त्यो रोग छ, त्यसलाई भने पोर्क ब्यारल पोलिटिक्स भन्छ। फेरि के भने त्यो पहुँचवाला सांसदहरूले आफ्नो क्षेत्रमा बजेट लैजाने अथवा प्रोग्रामहरू लैजाने पोर्क ब्यारल पोलिटिक्स भन्छ होइन। त्यो अमेरिका बेलायतमा जहाँ पनि हुन्छ।
ए भनेको संसारभर आफू नु हात जगन्नाथ जसले नि गर्छ।
एक होइन, त्यो भनेको होइन त के छ भने त्यो कोसिस गर्छ उसले, किनभने म फेरि निर्वाचित भएर आउने भने यहाँ जस्तो चाहिँ उसले होइन कि, तर इन्फ्लुएन्स केही मेम्बर अफ the पार्लियामेन्टले अमेरिकामा पनि मेरो क्षेत्रमा बढी फेडरल बजेट जाओस् भन्ने किसिमको चाहनालाई त्यसलाई एउटा नाम छ पोलिटिकल साइन्समा पोर्क ब्यारल पोलिटिक्स भन्छ, त्यस्तो छ। तर यस्तो किसिमको चाहिँ नि अलिकति घिनलाग्दो किसिमको भद्दा किसिमको चाहिँ हुँदैन। त्यो इन्डियामा पनि होला, अरू देशमा पनि होला, तर यस्तो किसिमको हुँदैन। किनभनेदेखि यहाँ अहिले हेर्दाखेरि तपाईँले भने ठिकै हो, के छ भने सबै बजेटहरू चाहिँ डडेलधुरामा होला अथवा झापामा कहाँ लैजान पर्ने हो यी र अलिकति इम्पोर्टेन्ट व्यक्तित्वको ठाउँमा लैएको कुरा छ। त्यस हुनाले के छ भन्दा राज्यलाई जसरी पनि तपाईँको चाहिँ नि आफ्नो कब्जामा राख्न पाइयोस् भोलि बिहान आफू जितेर आइयो भन्ने किसिमको भने नियत खराब भएपछि तपाईँ के गर्नुहुन्छ भन्नु त? नियत सफा भयो भने त यो संविधानलाई अहिले उल्टाउनै पर्दैन नि, चेन्जै गर्न पर्दैन नि, किनभने यसलाई त यसमा त कुनै अब अलोकतान्त्रिक कार्यक्रमहरू त केही पनि छैनन् होइन।
त्यो राम्रै छ, यसमा केही नभएको कुरा मिलाउनु छ, जस्तो मिसयुज भएको छ, जस्तो अब चाहिँ नि यो समानुपातिक मिसयुज भएको होला, अथवा वर्गको त्यो चाहिँ नि माइनोरिटिजको रिप्रेजेन्टेसन त मिसयुज भएको होला, जेन्डरको मिसयुज भएको छ। त मिसयुज भएको त होल सिस्टम खराब भन्ने होइन नि त, त्यसलाई त सुधार्न सकिने हो नि त, सुधारै नसक्ने इन्सर्माउन्टेबल टाइपको त होइन नि। तर त्यो नभएको कुरा छ। यसलाई मिसयुज गरेको कसले गरेको भनेदेखि त यी आफैले कन्ट्रोलमा राख्नलाई मिसयुज गरिदिए यी खास गरेका केही लिडर्सहरूले। त्यस हुनाले नेपालमा अहिले रिपब्लिक होइन कि अहिले ओलिगार्की छ। त्यो ओलिगार्की भनेको चाहिँ केही व्यक्तिको हातमा शासन छ, ती बलिया छन्, धर्म पैसाको हिसाबले बलिया छन्, पैसैमा रुल गरेका छन् यिनीहरूले। यसमा कुनै किसिमको इथिक्स मोरल भन्ने छैन, पैसैमै कब्जा गरेका छन्। कोही बल्यो कि कोही अलिकति ग्रुप खडा गर्छ कि त्यसलाई किनिदिन्छन् यी तिनै नेताले। त्यो दाहालले पनि किनिदिन्छ, ओलीले पनि किनिदिन्छ, देउवाले पनि किनिदिन्छ। किनभने भोलि पैसा आउने कि होइन, फेरि भोलि चुनाव जित्ने कि होइन, पैसा भयो भने त मेरो घर परिवार चल्छ, सबै कुरा राम्रो हुन्छ, मोटर चल्छु, घर गर्छु भन्ने हिसाबको आशमा गयो भन्दाखेरि त्यो फेरि त्यसले त डेमोक्रेसी कहिल्यै थाहै हुँदै हुँदैन, यो कामै गर्दैन, यसले फङ्सन गरेकै छैन नि त।
अब यसमा चाहिँ यो जस्तो यी पात्रहरूको दोष छ कि यो डेमोक्रेटिक फङ्सन जे जे भनियो यो प्रणालीको दोष छ। अब अघि केही हजुरले अलिकति क्लिक पनि गरिदिनु भयो कि एब्सोल्युट मेजोरिटीको पार्टमा तान्न सकेको भए यहाँ चाहिँ अब मानौँ त्यही 100 भोटको हजुरले उदाहरण पनि दिनुभयो, 80जना उठ्दिए, अर्कोले चाहिँ अर्को 10जना पनि उठ्दिए, 90 नै जना उठ्दिए भने अनि 3 भोट ल्याउनेले जित्यो, त्यहाँ त अर्को 97वाला त पछाडि नै परे।
राइट राइट।
यो कोणबाट हेर्दाखेरि चाहिँ यहाँ त कस्तो अभ्यास भयो भने चुनाव अगाडि पनि विचार नीति सिद्धान्त दलीय आस्थाहरू फरक रहे, ठ्याक्क 3-4वटा दल मिल्ने, अनि त्यस पछाडि त नउठ भन्ने, अनि ठ्याक्क एउटा उठाउने, त्यसलाई ल्याउने, अर्कोतिरको मत हाम्रो साझा यो है यसलाई हाल्दै भन्ने, अनि त्यो पोइन्ट अफ भ्यूबाट आउने जुन छ यो सिस्टमको दोष हो कि यी पात्रहरूको चाहिँ दोष छ सर? यसमा
अब समग्रमा त 90% त पात्रको दोष भयो। जहाँसम्म पोलिटिकल पार्टीको कुरा गर्नुहुन्छ भनेदेखि डेमोक्रेसीमा पोलिटिकल पार्टी आवश्यक छैन, अपरिहार्य होइन, अनि नभए पनि हुन्छ।
पार्टी नै चाहिँदैन,
Democracy as a in principle उसले चाहिन्न। तर फेरि के पनि हो भने अहिलेको डेमोक्रेसी पार्टी बिना पनि चल्दैन। त्यो हाम्रो डेमोक्रेसी किन गरेर सानो ठाउँमा सानो परिवार छैन, डेमोक्रेसी ठुलो परिवार छ, धेरै मान्छेहरू छ भन्दाखेरि त्यो जनताको आवाजहरू सर्टेन ठाउँमा पुर्याउनको लागि पनि त्यो पार्टीभन्दा अरू चाहिने तपाईँको चाहिने कुनै अर्को बेटर मेकानिजमै छैन। एउटा इन्डिभिजुअलले त कहीँ पनि जान सक्दैन भन्दाखेरि दोहोरो सम्बन्ध हो। सैद्धान्तिक रूपमा त चाहिन्न, तर के छ भनेदेखि चाहिने, तर यो नभएको पनि डेमोक्रेसी चल्दैन। हामीले त्यसमा एउटा विचार गर्नु पऱ्यो होइन। जहाँसम्म कुरो के छ भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ अब यिनीहरू पात्र गतिलो भइदिएको भए त केही हुने नि थिएन। जस्तो भन्नुहोस् तपाईँलाई म भनिदिन्छु, खतरा खतरा किसिमका चाहिँ टेरोरिस्टहरू पनि कन्भर्टेड इन्टु सिभिलियन पोलिटिसियन भएका छन् संसारमा, एकदम नाम चलेको छ। म तपाईँलाई एक दुईवटा नाम भनिदिन्छु। के Nelson Mandela, he was a terrorist. Menahem Begin इजरायलको त्यो टेरोरिस्ट थियो, त्यो राम्रो इजरायलको प्रधानमन्त्री क्याम्प डेभिडको वार्ता उसले गर्यो, प्रधानमन्त्री पनि भयो। यो not necessary कि पहिला राम्रो खराब हुँदैमा त्यो नराम्रो हुन्छ। जेरी एडम्सहरू तपाईँको चाहिँ नि नर्दर्न आयरल्यान्डका मान्छेहरू होइन, यिनीहरू चाहिँ नि पहिला टेरोरिस्टै थियो होइन। अब नेपालकै सन्दर्भमा भन्ने हो भनेदेखि बाबुरामहरू चाहिँ प्रचण्डहरू टेरोरिस्टै थिए, they became later त चाहिँ प्राइम मिनिस्टर होइन भयो नि त। हाम्रै देशमा पनि भयो त्यो टेरोरिस्ट कन्भर्टेड भन्दाखेरि तिनीहरूले राम्रो गरेको पनि छ। तर मैले भने नेल्सन मण्डेलाले गरे अथवा बेगिनले गर्यो, तर हामी कहाँ के छ भने मोस्ट करप्टेड भइदिए, तिनीहरू पावरमा त आइदिए, सिभिलियन पोलिटिक्स पनि भइदिए, जनताले तिनलाई बिर्से पनि they become the most corrupted भयो भन्दाखेरि यहाँ धेरै बिग्रेको त तपाईँको के हो भने पोलिटिसियनले नै गर्दाखेरि हो। अब मलाई त भन्नुहुन्छ भनेदेखि म त सिम्पल, हामीलाई कस्तो लाग्छ भन्नुहुन्छ भने प्रधानमन्त्रीको सल्लाहकार मन्त्री, प्रधानमन्त्रीलाई अरू कुनै किसिमको सल्लाहकार चाहिन्न, एउटा सचिव बाहेक अरू सल्लाहकार किन चाहिन्छ? सबै मन्त्री त सल्लाहकारै हुन् उसका त, मन्त्री
ती सल्लाहकारबाट हुने सल्लाहको उपयोगिता पनि रहँदैन, सल्लाह पनि लिँदैनन् होला।
रहँदैन, सल्लाहमा लिँदैन होला, तर पैसा खुवाउनु परेको छ, त्यहाँ एउटा हामीले खडा गरिदिएका छन्। मन्त्रीको सल्लाहकार सचिव, सचिवको सल्लाहकारहरू, त्यसमा तलका कर्मचारीहरू आवश्यकै भएन त्यसमा तपाईँको हेर्नुहोस्, चाहिँदै चाहिँदैन थियो। किनभने त अहिले मन्त्रीका पनि सल्लाहकार छन्, फेरि प्रधानमन्त्रीका मात्रै होइन। त्यसरी हामीले यसलाई खर्चिलो बनाइदियौँ। त्यो धेरै कुराहरू छन् नि तपाईँको होइन, धेरै कुराहरू हामीले परिवर्तन गर्न सकिन्छ भन्दाखेरि हामीले यसलाई चाहिँ के भन्ने भनेदेखि अब जस्तो भनौँ अरू अरू देशमा हुने हो भने अब त्यस्तो भने सालीको पनि सालाको पनि फलानाको पनि त्यो चाहिने मन्त्रीको चाहिँमा आउन पाउन्न, त्यति टाढाको नातासम्म हेर्छ।
ए
तपाईँको चाहिने भने क्यानाडा अमेरिका हेर्ने भने कहाँ ल्याएर पिए, जस्तो अब सांसदको पिए, अमेरिकन सिनेटरहरूका पनि पिएहरू हुन्छन् अथवा चाहिँ असिस्टेन्टहरू हुन्छन्, त्यसमा काम गर्ने अफिसरहरू हुन्छन्, ती आफ्नो मान्छेबाट आउँदैनन्। त्यो त्यसरी निजी पनि आफ्नो मान्छेबाट आउँदैन, त्यो भएपछि त्यसलाई त्यो कामै गर्न दिँदैन। इभन इन्डियामा पनि आउँदैन नि तपाईँको चाहिने त्यो मन्त्रीको चाहिने आफ्नो सालो चाहिने मन्त्रीको पिए भन्दा त्यहाँ गएको हुँदैन, इन्डियाको सेन्ट्रल मन्त्रीमा पनि भन्दाखेरि। अब यहाँ त के भइदियो भने त्यो आफ्नोलाई खुवाउने भयो, त्यहाँ right man in right place हुनुपर्थ्यो, त्यहाँ विचार भएको अथवा त्यसले पढेको गुनेको मान्छे राइट गएको भए त त्यसले त्यस्तै सल्लाह दिन्थ्यो नि त। अहिले सबै सांसदका पनि के छन्, अधिकृत स्तरीय टाइपका चाहिने सचिवहरू छन्। त्यो त सांसदको विषयमा जाने बुझेको मान्छे मात्रै त्यहाँ जाने हो। त्यसलाई सांसदलाई केही इन्फर्मेसन चाहियो भने उसले त्यसलाई त्यो माने कलेक्सन गरिदिने, अथवा त्यो सांसदलाई त्यो किसिमको चाहिँ अस्पष्ट भयो भने त्यो के हो भने त्यसलाई स्पष्ट बनाइदिने, उसले पढ्ने त्यस्तो किसिमको मान्छे जानु पर्छ नि। त न तपाईँको त्यो कल्चर आउने हो नि त, त्यो त छैन। के छ भनेदेखि ए मेरो त्यो सालो छ के छ गरेको छ भनेर त्यस्तोमा आइदियो। किनभने त्यो सांसदले आफूलाई नजान्ने कुरा केही पनि ठान्दैन, सबै जान्ने नै ठान्छ होइन। मन्त्रीले पनि आफूलाई नजान्ने कुरा केही पनि ठान्दैन। त्यस हुनाले हाम्रो मिसयुज भएको छ। जुन सिस्टमको जुन मोटिभेसन थियो, जुन नोसन थियो, त्यसको चाहिँ जुन अब्जेक्टिभ गोल थियो, त्यसलाई टोटल्ली चाहिँ डेभिएट गरेर अदर साइड अफ त हामी गइदियौँ। हेर्नुहोस् भन्दाखेरि यो बडा गाह्रो छ, यसलाई कसले ल्याउने, कसरी सुधार्ने अथवा सर्जिकल गर्ने हो कि होइन भने भन्दाखेरि अब यसले मेरो विचारमा मलाई भन्नुहुन्छ भनेदेखि यो सर्जिकल फलानु किसिमको रिपेयरमेन्टिङ गरेर यो हुने होला जस्तो मलाई देख्दिनँ।
त्यसो भए त यी ओलिगार्कीहरू जो छन्, ती ओलिगार्कीहरू पनि यहाँ कस्तो भयो भने त्यो एउटा नियमबद्ध तवरले छिर्दिने। यहाँ चाहिँ पैसा चुस्त हुनुपर्ने पहिला चुनाव लड्नलाई पनि, सामान्य व्यक्तिले चुनाव लड्न पनि नसक्ने, जसको राजनीतिक योगदान छ ती व्यक्तिहरू पछि पर्ने, र जोसँग चुस्त पैसा छ ऊ जुनसुकै पार्टीको होस् टिकट पनि पाउने, चुनाव पनि लड्ने, जित्ने पनि।
राइट।
अब त्यो बिस्तार त्यो व्यापारीहरूले त्यो कब्जा गर्दै जाने। यो खालको ओलिगार्की जुन हजुरले त्यो शब्द प्रश्न पारिदिनु भएको छ, त्यो चाहिँ यहाँ मात्र हुन्छ कि यो संसारभरै यस्तो हुन्छ? यो थरो
यस्तो छ हेर्नुहोस् न हरिजी, के भने अब ठाउँ ठाउँमा जस्तो प्रभाव पारेको सुनिन्छ। इन्डियामा पनि अडानी मदानी के भन्ने किसिमको ग्रुपहरूको पनि केही न केही फेभर गरिदिन्छ गभर्मेन्टले भन्ने, अथवा इलेन मस्कले त त्यत्रो कति सय मिलियनै डलर दिएको, हाकाहाकी फेरि लुकाएर दिएन, हाकाहाकी पनि दिएको फेरि होइन, र उसले आफ्नो मन्त्री पद पनि लिएको भन्ने पनि छ। तर के छ भने सिस्टम बसेको ठाउँमा त त्यसले तल जरोसम्म त्यति हल्लाउँदैन, माथिको लेभल मात्रै हल्लाउँछ। किनभने जनताका जनजीविकाको कुराहरू पुरा भइराखेकै हुन्छन्, तिनलाई एड्रेस गरिराखेकै हुन्छ, नगरपालिकाले आफ्नो काम गरेकै हुन्छ, वार्डले आफ्नो काम गरेकै हुन्छ, तलका कर्मचारीले आफ्नो काम गरेकै हुन्छन्। त्यो सिस्टम छ, सिस्टमले त्यहाँ फङ्सन गर्छ। कुनै मान्छेले जित्ने बित्तिकै त्यहाँ पानी आउने, कुनै मान्छेले जित्ने बित्तिकै पानी नआउने भन्ने भनौँ न, यो सानो कुराहरू हुने भने आउने हुँदैन। हामी कहाँ सिस्टम नबसिया हुनाले त्यो चाहिने तलसम्म मात्रै जाने भयो त्यो। त्यसले गर्दाखेरि पोल्युटेड तलसम्मै भयो। त्यसो हुनाले मैले के भन्छु भने अस्ति पनि मैले कता लेखेको थिएँ, यी तिनजना नेता त यस्ता भइसकेका छन्, टोटल 6जना हो नेपालमा देश बिगार्ने, 3जना अहिलेको छ। यी तिनजनालाई त चाहिने यिनले मरेर फालिदियो भने पनि गिद्धले पनि खाँदैन भनेको छु मैले। They are so polluted, त्यति बेइमानी गरेका छन् यी 3-4 जना नेताहरूले, यो खास गरेर 3जना नेताहरूले जनतामा यिनले they betrayed the nations, न नेसन जनतालाई मात्रै होइन देशलाई पनि उ गरेका छन्। अब के मलाई के लाग्छ भन्नुहुन्छ भने एउटा न्युज यस्तो पनि आउन सक्छ तुरुन्तै, अब कहाँ हाम्रो दैलेखमा कहाँ के निक्ल्यो अरे के अरे पावर होइन, त्यसको चाहिँ शिलान्यास हुन बेर छैन अब 1-2 महिनापछि, किनभने त्यहाँ नाम राख्ने, होटबाजी गर्ने र मनपर्ने कोही रोक्ने वालै छैन तपाईँको त्यहाँ, त्यो हिसाबको कुरा छ। त्यो हुँदाखेरि पनि के छ भने अब धेरै जसो त अब म अरूलाई दोष दिन भन्दा पनि जनतालाई नै दोष दिन्छु, किनभने अहिले पनि हामीले राम्रा मान्छेहरू छान्न सकेनौँ। र मैले तपाईँको पहिलाको पनि संवादमा पनि भनेको थिएँ, केही नयाँ मान्छेहरू त आएकै हुन्, तिनलाई सप्रेस गरिएको छ, तिनको भोइसलाई चाहिँ सप्रेस गरिएको छ, एक किसिमको पोलिटिकल भेन्डेटा भएको छ। तर यिनको कम्पेरिजनमा त उनीहरूको त केसै केही पनि होइन नि। जस्तो अब तिनै मान्छेले यिनै तिन नेताले 87 अरब खाइदिए कोअपरेटिभको, कसले खाएर हो त्यो? यी नेताले नै खाएको नि, नेताका मान्छे त्यहाँ छन्, तिनले भाग शान्ति गरेर खाइराखेको कुरा भन्दाखेरि यसरी चाहिँ नि करप्ट गरिदिएको देशलाई सबभन्दा ठुलोमा हामी त्यसैमा हेरेर बसिराखेको अवस्था छ। र हामीले यो गऱ्यौँ, ऊ गऱ्यौँ, कमिटी गऱ्यौँ, फलानु गऱ्यौँ, यही भनौँ न, यही पनि के छ भन्नुहुन्छ भने भिजिट भिसाकै कुरा फेरि दोहोऱ्याउँदाखेरि यहाँ कमिटी गरे पनि पार्लियामेन्ट गठन गरे पनि बचाउने किसिमले त्यसले आफूलाई फाइदा हुने किसिमले आउने कुरा हुन्छ। किनभने त्यो पार्लियामेन्ट कमिटी जुडिसियल हुन सक्दैन, जुडिसियल नभएपछि त त्यसको चाहिँ पोलिटिकल डिसिजन हुन्छ। भन्दाखेरि यी के छ भनेदेखि यी हिसाबमा हामीले जाने भयौँ। भन्दाखेरि अब दोष तपाईँले फेरि पनि भन्दाखेरि के छ भने as such as principal as a student of political science मलाई भन्नुहुन्छ भनेदेखि यो प्रोग्रेसिभै सिस्टम हो, केही कुराहरू नमिलेका छन्, मैले पहिला पनि भनेको छु। जस्तो अब यो क्षेत्रीय सरकारहरू प्रादेशिक सरकार चाहिने कि नचाहिने त्यसमा ठुलो एउटा अवस्था आएको छ, नन फङ्सनिङ भए भन्ने पनि छ, अरू त चाहिने नै भए, अरू अरू मेट्रोपोलिटनहरू त सबै नै चाहिने भए। र अब हामीले एउटा के गरेको रहेनछ भन्नुहुन्छ भने विच्छेद गर्न पर्ने पावर विच्छेद भएको छैन यहाँ, अहिले पनि हामी केन्द्रीकृत शासन व्यवस्थामै छौँ। र हाम्रा इन्स्टिट्युसनहरू भिजिट भिसाकै कुरा धेरै ल्याउनुहुन्छ भने हाम्रा इन्स्टिट्युसनहरू चाहिँ एक्सप्लोइटेटिभ भए, के छ शोषणमुखी चाहिने हाम्रा संस्थाहरू भइदिए। हाम्रो गृह मन्त्रालय चाहिँ शोषणमुखी भयो, त्यसले कसलाई शोषण गर्ने भन्दाखेरि जनतालाई शोषण गर्ने भयो। हामीलाई त के छ भने त बेनिभोलेन्ट इन्स्टिट्युसन चाहिन पर्ने, जस्टिस होला भनेर चाहिने भने शोषणमुखी संस्था भए भन्दाखेरि त्यसलाई शोषणको एउटा बाटो बनाएर त्यसलाई शक्ति पनि त्यसैबाट आर्जन, पैसा आर्जन गर्ने, पैसा आर्जन भए त शक्ति आर्जन हुने हो नि त, किन पैसा नभए त तपाईँ चुन्न सक्नुहुन्न भन्दाखेरि शोषणमुखी संस्थाहरू बनाएको त हामीले नै हो नि त। के भने त्यसमा चाहिँ नि भनौँ न अब के फरक पर्छ ल भनौँ, यदि गभर्मेन्टले तपाईँले भिजिटै भिसाको कुरा ल्याउनु भयो भने त्यो लेखेले राजीनामा दिए भए कुरा सिद्धिन्थ्यो, उसले दिएन, दिएको छैन। लु न भनौँ यदि रासपाले नै त्यो अडान लिइराखेको छ भने सबै 18 वर्ष बहुदल आएको सबै गृहमन्त्रीको छानबिन गर्ने, इन्क्लुडिङ रवि लामिछाने, तर जुडिसियल छानबिन गर्ने भन्यो भने त रासपाले त त्यो मान्न पर्ने हुन्छ, उसले मान्छ होला नि
उनले त माग ल्याएर आइरहेको छ, छानबिन समितिका छानबिन समिति भनिरहेको छ भने
होइन, उसले त भनिराखेकै छ जुडिसियल समिति गठन गर्ने, लेखेले छोड्नुपर्ने, किन लेखेले मलाई पुष्टि भएपछि छोड्ने भन्ने कुरा हुँदैन, उसले कसरी रहेपछि पुष्टि हुन्छ र? It is nonsense के मान्छेलाई केही पनि नजान्ने भन्ने कुरा छ। लेखेले छोड्नुपर्छ होइन, लेखेले छोडेर त यहाँ देश त बिग्रेन, यहाँ पहाड त खस्दैन, यो देश नचल्ने कुरा त होइन, अर्का लेखेहरू त यहाँ छन् नि गृहमन्त्री भने लेखेले छोड्ने, जुडिसियल कमिटी गठन गर्ने, गठन गरेर सबै 18 वर्षका गणतन्त्र आइसकेपछिका सबैलाई निर्मम तरिकाले 2 महिनामा यसलाई सक्ने भनेर त्यस्तो किसिमको मान्छेहरू हुनुहुन्छ, जुडिसियरीमा पनि हुनुहुन्छ, जहाँ पनि जानेको मान्छे पनि हुनुहुन्छ, विज्ञहरू पनि हुनुहुन्छ, तिनीलाई ल्याएर गर्ने भने त भोलिमा नै समस्या समाधान हुन्छ। तर त्यो समस्या समाधान गर्दैनन्, किनभने यी सबैको मिलिजुली छ। यो चाहिने भिजिट विषयमा प्रचण्डले पनि खाएको छ, दामासाईले, मेरो आफ्नो विचार है, मैले लेखा मसित रेकर्ड त छैन, ओलीले पनि खाएको छ, देउपाले पनि खाएको छ, त्यसो हुनाले उसलाई लेखेलाई छोड्न दिएको छैन,
ए प्रचण्ड त्यही भएर पहिला गृहमन्त्रीको राजीनामा भन्या भने गरे मान्छे पछि त्यो ताइन तुइको यो गर्ने त्यो गर्ने भन्नेमा गएर सम्झौता गरिदिए।
किनभने उसको चाहिँ अर्थै रहेन, त्यसको नामै लिन पर्ने मान्छे रहेन, प्रचण्ड भन्ने नाम लिन पर्ने त्यसको त्यो शब्दको भ्यालु रहेन।
डाक्टर साहब, यो देशको चाहिँ जस्तो यो देशको समस्या हो कि के हो? किनभने त्यत्रो द्वन्द्व गरो के गरो, माओवादीले अनेकन गरो नि त यो बिचमा, त्यत्रो मान्छे पनि मारो अनेकन गर्यो, पछि चाहिँ जब अब गर्छ कि क्या हो भन्ने कोणबाट 64 सालमा त्यसलाई मजाले मत पनि दिए नेपाली जनताले। त्यो बिस्तारो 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 अब यो 84सम्म आइपुग्दाखेरि त यो अब उनीहरूले नै खिस्ट्याउँदै 8-10 सिटमा झार्न थालिसकेका परिस्थिति पनि छ। कतिमा जान्छ के जान्छ फरक कुराहरू भयो भनेको त्यसले गरेन। त्यस पछाडि आएको रासोपा जुन थियो, यो रासोपा त अहिले समस्या झेल्दैछ। म त्यसको पाटोमा पनि म आउँछु, अरू क्षेत्रीय पनि उदाएको छन् त्यसको पाटोमा आउँछु। त्यो नगर्नुको कारण चाहिँ यो समस्या के थियो कि त्यो बिचौलियाले खेल्छन् डाक्टर साहब, यो बिचमा बिचौलियाले चाहे अनुसार गऱ्यो भने त्यो राजनीतिक दल ती नेताहरू पनि आउने, नत्र नआउने परिस्थिति हो यो देशको।
यस्तो थियो हेर्नुहोस्, अब त्यो चाहिँ नि माओवादीले गरेको आन्दोलन सायद अब सोसियो इकोनोमिक रिफर्मलाई गरे जस्तो लाग्छ मैले 40वटा बुँदा हेर्दाखेरि, जुन पहिलो चाहिँ यो सायद बाहुँदाखेरि बुझाउँदाखेरि होइन, त्यसलाई चाहिँ नि धेरै मान्छेको समर्थन थियो।
त्यति बेला 52 सालमा बुझाउँदाखेरि
यही दुईवटा कुरा पोलिटिकल थिए, त्यो त मैले थोरली हेरेको छु, सबै धेरै जसो सोसियल इकोनोमी थिए, ती आवश्यकै थिए। पछि बढ्दै बढ्दै गरेर राजा विरोधीको कुराहरूमा गए र त्यो चाहिँ त्यसलाई अब जसले पाल्यो जसले खुवायो त्यसैमा बसे होइन, विदेशमा बसे, उनीहरूले चाहिँ आलिसान किसिमले चाहिँ जिन्दगी बिताए र आउँदा आउँदै चाहिँ नि एउटा भएको एउटा इन्स्टिट्युसन जुन थियो त्यसलाई पनि लुटाउनमा गए। त्यति हुँदाहुँदै पनि के थियो भनेदेखि अब मैले फेरि दोहोऱ्याउँ, 2008मा जुन किसिमको मोनार्की गयो त्यो विशेषतः 3जना नेताको निर्णयबाट गएको थियो। त्यस हुनाले पार्लियामेन्ट पहिला पनि यस्तै किसिमको बन्दुवा जस्तै थिए, जस्तो भनौँ गिरिजा, माधव नेपाल र के अरे प्रचण्ड मिलेर पहिलो संविधान सभाको बैठकले राजा फाल्ने भन्ने निर्णय पहिले गरिएको थियो।
प्रचण्ड
त्यहाँ कुनै छलफल भएकै होइन, पहिलो मिटिङले राजा गएको हो। त्यसो हुनाले राजालाई त्यहाँ मर्का परेकै हो, त्यहाँ पार्लियामेन्टको कुनै भएको होइन, छलफलै भएको होइन मेरो विचारमा होइन। त्यसो हुनाले त्यसरी राजा फ्याँकिदिए, किन कसको निर्देशनमा फ्याँके त्यो त मलाई थाहा छैन, तर अब त्यस्तो जरुरी थिएन जस्तो मलाई लाग्थ्यो होइन। त्यसरी आए, त्यही पनि जनताले चाहिँ यिनीहरूलाई चाहिने भोट दिए र यिनले चाहिँ आफूले पनि संविधान राम्रो ल्याउन सकेको भएदेखि मैले भने नि अघि भर्खर नाम लिएका नेल्सन मण्डेला, बेगम जस्ता धेरै जस्ता मान्छेहरू पनि हुनुहुन्छ, उरुग्वे सुरुग्वे अर्को देशहरूमा पनि छन्, उनले जस्तो नाम रहन्थ्यो। तर के भयो भनेदेखि त्यसको लागि के गर्नु पर्थ्यो भन्नुहुन्छ भनेदेखि माओवादी त्यतिखेर सरकारमै जान हुँदैन थियो, त्यतिखेर मैले त्यो कुरा लेखेको पनि छु। बाहिरै बसेर आफ्नो आफ्नो के हो प्लानहरू गर्नु पर्थ्यो, तर उनीहरू तुरुन्तै त्यहाँ जाने र फेरि के छ भने सिट त छ, तर के छ भने त्यो हुनै सक्दैन भन्ने कुरा सबै किसिमको चाहिने मैले गर्छु भन्ने हिसाबमा बिना प्लान र बिना कुनै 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 मेथड अनुसारै तिनीहरू उफ्रिए र 9 महिनामा त्यो चाहिने यो दाहालको सरकार चाहिँ त्यहाँ कोल्याप्स भयो। त्यसमा चाहिँ के हो भने अलिकति गल्ती चाहिँ रामभरणले पनि गरेकै हो। जुन कटुवालको केस लिएर उसले छोडेको छ के अरे उसमा के अरे त्यो चिफ गर्दाखेरि त्यो चाहिँ बाहिर ल्याउनुभन्दा पहिला उसले सोध्नु पर्थ्यो एक्जिक्युटिभ प्राइम मिनिस्टरलाई, उसले नसोधेको हो र उसले चाहिँ त्यसलाई फिर्ता गर्नुभन्दा लिएर जाँदाखेरि त आपसी छलफल पनि हुन्छ नि, त्यसमा ऊ पनि गाइडेड भइराखेकै अवस्था हो। तर के भने अब त्यो चाहिँ नि उनीहरूले त्यो नगरिसकेपछि त संविधान बनेन, हामीलाई थाहा भएको कुरा हो, धेरै ठुलो कुरो त्यो भङ्ग भयो। फेरि माओइस्टले भङ्ग गरे, फेरि त्यो ऊ आयो के अरे बाबुराम भन्ने आयो भने यिनको ठुलो हाई एक्सपेक्टेसन, मैले भनेपछि त जे पनि हुन्छ भन्नेमा हो। त्यसलाई काङ्ग्रेसले पनि काँध थाप्दै गयो, किनभने अरूको त कुनै थिएन, भने काङ्ग्रेसको त कुनै किसिमकोले त्यो चाहिँ आइडियोलोजी नै थिएन नि, प्रिन्सिपलै थिएन। उसले जता जता माओवादी हुन्छ उतै उतै हिँड्यो, काङ्ग्रेसले सेन्ट्रलिस्ट फोर्स गरेर गरेको भए पनि उ त गरेन। अब अलिअलि इडियोलोजिकल हो कि भन्ने यो थियो के छ भने एमालेहरू थियो, एमालेहरूको पनि अहिले भएका नेताहरू माकुने भयो, यो चाहिँ नि के ओली भयो, यिनीहरू सबै के छ भने प्रो इन्डियन टाइपका थिए। फेरि यहाँ फेरि पनि अलि नेसनलिस्ट टाइपका मान्छेहरू सोकल भन्ने त फेरि त्यसमा माइनोरिटीमा थिए, यिनको कुरै आएन तपाईँको फेरि हेर्नुहोस् होइन। यिनीहरूले चाहिँ खिचड यसलाई ऊ बनायो, हेर्नुहोस् के छ भने खेल बनायो भन्दाखेरि त्यहाँ बिग्रो र माओइस्टले रोल प्ले गर्न सक्यो। त्यतिखेर यही कोठामा पनि मान्छेहरू आएर मैले सेकेन्ड होइन थर्ड ऱ्याङ्कका चाहिँ माओवादीहरूको हो हुनुहुन्छ तपाईँहरू जस्तै मान्छेहरू आउँदाखेरि जसरी पनि डेमोक्रेटिक कन्स्टिट्युसनमै बल गर है अब, किनभने पिपुलले फर्गेट गर्छन् तिमीहरूलाई होइन, फर्गेट गर्छन् यो तिमीले जति पनि गरेका छौ ठुलो काम गलत काम गरेका छौ तिमीहरूले, यत्रो मान्छे मारेका छौ, यो 21st सेन्चुरीमा मान्छे मारेर सत्तामा आउने भन्ने कुराहरू र अर्को ह्युमन लाइफै लिनु भन्ने कुरा होइन भन्दाखेरि हामीले भन्ने हो भन्ने किसिमको थिएन, त्यहाँ राम्रै मान्छेहरू थिए। पछि चाहिने फेरि यिनीहरूलाई पनि तपाईँले भने जस्तै फेरि पैसा चाहियो, सुविधा भोग भयो, त्यहाँ पनि सुविधै थियो। बाबुराम प्रचण्डले त सुविधै भोग गरेका हुन् त्यहाँ, उनीहरूले तल्लो मान्छे मात्रै मरेको, यहाँ आएपछि सुविधा भयो यताउति भयो भने सबैलाई नमस्कार गर्ने, लस्कर पस्कर गरेर गर्ने भएपछि त्यहाँबाट उनीहरूले आफ्नो आइडियोलोजी पनि भुले। त्यो 40 पोइन्टको दिमाग मागहरू यिनको दिमागमा छ अहिले छ जस्तो मलाई लाग्दैन, त्यहाँ कसले लेखिदियो त्यसमा त्यही गएर बुझाए, अहिले केही पनि भएन भन्दाखेरि आफूले डिबेट गर्दै गए। किनभने प्रिन्सिपल पार्टीमा मलाई भन्नुहुन्छ भने कोलिसन हुनु अचम्मको कुरा होइन, तर सर्टेन प्रिन्सिपलमा सर्टेन आइडियोलोजीमा हुनुपर्छ, योसम्म मात्रै म गर्छु भनेर संसारमा हुन्छ, आउटसाइड पनि सपोर्ट गर्न सकिन्छ, मेरो यतिसम्म यति गर्नु, उसले पिपुललाई हेरेर पार्टीले भन्नुपर्छ। यहाँ के गरिदियो भने आफूलाई हेरेर कोलिसन भयो, कसरी ओली बस्ने, मर्नुभन्दा पहिला आफूले सजाय नपाउने गर्ने हिसाबको यी सबै तिनैजनाको, मरेपछि त ल मऱ्यो छोडो भनेर मान्छेले धेरैले भन्लान् भनेपछि आउने हुन, नत्र भनेदेखि त के भने यिनीहरूले कसरी आफू बस्ने, भोलि बिहान चाहिँ नि थ्रेट भयो भनेदेखि ओलीलाई थ्रेट भयो भने प्रचण्डसित मिलिदिन्छ। यहाँ तपाईँले you cannot forecast. नेपालको त एक त पोलिटिक्समा क्याटेगोराइजेसन गर्न मिल्दैन, अर्को चाहिँ के छ भने नेपालको पोलिटिक्समा त झन् क्याटेगोराइजेसन गर्नै मिल्दैन, किनभने यिनीहरूको रातारात के हुन्छ भन्ने छ भने आफू बस्ने मात्रै हो। अहिले त आफूलाई बाट यो चाहिने जोगिने हो, तर यो लामो समयसम्म जान्नु। खालि कुरा के हो भने ईश्वरबहादुर भनौँ, यो चाहिँ पुष्पकमल भनौँ, खड्गप्रसाद भनौँ, यो यिनीहरू नमर्दैखेरि यिनीहरू पनिस गर्छन् कि मरेपछि यिनीहरू चाहिँ बदनाम हुन्छन्, अथवा चाहिँ हिस्ट्रीले त लेख्छ नि त यी बदनाम रुलरहरू थिए, ब्याड गाइजहरू यहाँ थिए, ब्याड पिपुलहरू थिए, यिनले देशलाई नासे हामीले भन्छौँ नि अहिले पनि फलानाले भन्छ नि, त्यस्तो किसिमको इतिहास पढ्ने हुन्छ कि राम्रो इतिहास लेख्ने त सत्य नै लेख्ला, त्यति मात्रै कुरा सुनर लेटर। अब जहाँसम्म रवि लामिछानेहरूको एउटा बेनिफिट अफ डाउट के दिनुपर्छ भनेदेखि सफिसियन्ट टाइम थिएन उनीहरूलाई सबै कुरा गर्न, र त्यहाँ भएका मान्छे त योग्य मान्छे छन् नि त, धेरै मान्छे त योग्य मान्छे छन् त, पढ लेखेका छन्, बुझेका मान्छेहरू छन् नि त, गएका छन् नि त होइन। त्यही पनि रवि लामिछानेले सांसदै भएर सांसदमै आइसकेपछि सबै गल्ती गरेको हो र त्योभन्दा पहिलाका कुरा हो नि ती त सबै धेरै जस्तो कुरा गर्ने भने
अनि त्यति बेला त राज्य संयन्त्रले हेर्दो रहन्छ फेरि।
अब हेर्नु त्यही बेला हेरे भए त यो उसले त्यो कुरै हुँदैन थियो। यदि त्यो चाहिने सही नियमित किसिमले नियमकन भएको भए, मोनिटरिङ भन्छ नि, त्यो भइराखेको भए त यी सबैको आउने नै थिएन नि त यी सबै कुराहरू, त्यसलाई फाइदा लिन्थ्यो नि, त्यो लुपोलै नदिएको भए थियो भने। किनभने जब रुल अफ ल हुँदैन नि, जब विधिको शासन हुँदैन नि, तबसम्म त के हुन्छ त्यहाँ लुपोलो त भइ नै रहन्छ, त्यसले फाइदा लिइरहन्छ, उसले पनि लियो होला, तर उसले लियो होला, अरूको पनि कसैले लियो होला नि, तर त्यहाँदेखि त्यसलाई चाहिँ एउटा रिभेन्ज गर्न पर्ने कुरा थिएन। खै त सबै यत्र हजारौँ हजारौँ बेनिफिट। अब यहीँ कुलेश्वर एरियामा गौतमले यहाँ करोडौँ खाइदियो, यहाँ मेरा छिमेकीहरूको सबैको छ यहाँ। यो गौतम मनी फाइनेन्स छ, त्यो 27 मात्रै भित्र पर्छ, यो माओवादी समर्थक रहेछ, माओवादी र काङ्ग्रेस र एमालेका मात्रै धेरै रहेछ नि। यो मान्छे चितवनमा गएर मजाले बसेर के भन्नु छ भने एयर कन्डिसनमा बसेको छ। यहाँका मान्छेको सबैको मेरो बिचमा घरै मेरो छैन, तर घरै पछिको होला यहाँ 10 लाख 5 लाख कसैको 100 3-4 करोड पनि छ कसैको अरे। यी तपाईँ आउने बेला त्यो गौतम बहुद्देश्य भने त्यसले खाएको छ, यहाँ मान्छे त्यहाँ बसेको छ। किन प्रोटेक्टेड किन भन्नुहुन्छ भने मैले सुनेको यहाँ एकचोटि वाक गरेर जाँदाखेरि अग्नि सापकोटा लिएर चाहिँ नन्द किशोरको कुमारले आफ्नो पैसा फिर्ता गरेको हो भन्ने मलाई हेर्दाखेरि आएको थियो। उनको पैसा थियो यो सहकारीमा, त्यहीँ राति आएर लयो नि सर, यो अग्नि सापकोटा लिएर चाहिने नन्द किशोरले पैसा भनेको छ। हेर्नुहोस्, ती माओइस्टको चाहिँ त्यहाँ राखेको पैसा उनले त पाए, किनभने यिनीहरू
पहुँच भएर, प्रभाव भएर, दबाब दिएर भयो नि पायो उनीहरूले।
पाए उनले पैसा लिए। अब यहाँ चाहिँ मैले भने अरू पाएको छैन भन्दाखेरि त्यसरी त्यो चाहिँ संयन्त्रलाई हामीले चाहिँ बिगारियो र यो चाहिँ इन्टेन्सनल थियो, नजानेर गल्ती गरेको होइन। अब के छ भने नजानेर गल्ती गरेको भने त्यसलाई फेरि आउँ, यो अहिलेको जुन रडाको पार्लियामेन्टको जुन रमेश लेखकले गरेको छ, त्यो रमेश लेखकले हिजो के बोलेको थियो रविन्द्र के अरे रवि लामिछानेको बारेमा कस्तो कुरा गरेको थियो, त्यो त आफैले पनि हेऱ्यो भने लाज लाग्न पर्ने। म भएको भएदेखि त्यो त्यसको अनुहार देखाएर म हिँडेको थिइनँ, मलाई चिन्दछु त्यसलाई, मैले त्यो लेखेलाई यहीँ बस्थ्यो कुलेश्वरमा होइन, यहाँ बस्थ्यो हो चाहिँ एकदम आइडियल जस्तो कुरा लाग्थ्यो।
हजुर हजुर।
तर के छ भने ऊ चाहिँ नि एउटा बिचौलिया पनि हुनसक्छ अथवा एउटा के छ भने एउटा मिडिएटर भनौँ न, मिडिएटर हुनसक्छ, बिना पैसा उसले गर्ने पनि कुरा हुँदैन, उसको राजनीति आफैले समाप्त गरेको छ। तर के छ भने पिपुल are suffering, किनभने यत्रो मान्छे सफर गरे, यो चाहिँ सानोतिनो चाहिने ऊर्जा कुरा थिएन। अब यो यसलाई यति नै भनौँ यसलाई चाहिँ।
अब जस्तो रासोपाले जे खालको अहिलेको यो रासोपा अरू केही क्षेत्रीय दल पनि उदाए, स्वतन्त्रहरू पनि जे खालका आवाजहरू अघि भर्खरै एकजनाको नाम लियो डाक्टर अमरेश कुमार लगायतका, अब अरू तल स्थानीय तहमा पनि बालेन लगायतका जे खालको यो एउटा यो अहिलेको करेन्ट राजनीतिक भित्रको यो हस्तक्षेप, त्यो हस्तक्षेपभित्र रासोपाको चाहिँ आजको दिनमा सभापति नै त्यहाँ पीडा पोखिरहेका छन्। हालै उनीहरूले तेस्रो वर्ष पनि मनाए। जे खालका सन्देश उनले यो होइन त्यो होइन भनेर दिइरहेका छन् त्यसले कतिको ग्राभिटी बोकिरहेको छ। अनि उनीहरूको सङ्घर्ष, यी बालेन लगायतको सङ्घर्ष, त्यहाँ हर्क साम्पाङ त्यहाँ पौठी जोडी खेल्दैछन् त्यतातिरको, यो चाहिँ कस्तो खालको यो राजनीतिक मुकाबिला हो?
यस्तो हेर्नुहोस्, अब यो चाहिँ मैले अघि नै सुरु एउटा सौदा भनेको थिएँ, डिकपल भनेको थिएँ मैले, विच्छेदन गर्ने पावर भएको भएन। नहुनाले काठमाडौँमा चाहिँ तलबे खान पाएनन् सेन्ट्रल गभर्मेन्टको मान्छेले कर्मचारी नपठाउँदाखेरि, र त्यही भ्रष्ट मान्छे त्यहाँ गएको भन्ने कुरा आयो। र के छ भने पार्टी ओरिएन्टेड भइदिए जस्तो अब काठमाडौँको मेयर कुरा गर्नुहुन्छ भने सोफार चाहिँ बाई एन्ड लार्ज चाहिँ उसले राम्रै काम गरेको देखिन्छ, अब नियत पनि राम्रै देखिन्छ। त्यहाँ भणुवा त रहेछन्, एउटा भणुई त त्यही उपमेयर भइयो, त्यसलाई भणुई आइमी भन्छु मैले, त चाहिँ भणुई त त्यही नै भई।
हो हजुर,
के थियो भने त्यसले चाहिँ नि इन्जस्टिस, उही मान्छेलाई त्यही भणुई सहितले निलम्बन गरेको मान्छे, भ्रष्टाचारी भनेर त्यहाँ निकालेको मान्छे होइन, त्यो गुरागाई भन्ने। त्यो चाहिँ नि के छ भने प्रवक्ताले पनि यस्तो यस्तो गरेको हुनाले हामीले निकालेको भन्थ्यो। त्यो तिनीहरू फेरि फरक्कै फेरि चाहिँ त्यो राम्रो भन्नमा गए, तिनीहरूलाई चाहिँ नि पोलिटिकल पिम्प भन्छ अङ्ग्रेजीमा भन्दाखेरि,
स्टन्टले देश बन्छ पनि भन्नुभयो नि तपाईँले।
भन्ने भने पोलिटिकल पिम्प गर्नु त के दोधारे चाहिँ नि के भन्छ यसलाई चाहिँ लमी टाइपको एउटा दलाली टाइपको, त्यसमा भान्ने खालका मान्छे हुन्। आफूले पनि आफ्नो अनुहार हेरे हुन्छ नि। बालेनको एक्लैको निर्णयले त्यसलाई भ्रष्टाचार भनेर निकालेको त हो भनेदेखि त पहिले भन्नु पर्थ्यो। यदि त्यो अफिसियल थियो भने त्यसलाई आफ्नो अडिग हुन पर्थ्यो। यहाँ किसिमको आए ती पनि चाहिने भनौँ ती वडा सदस्यहरू पनि ती पार्टीका चाहिने कारिन्दा अथवा नोकर जस्ताहरू भए। यहाँ मैले धेरै जान्दिनँ, धेरै उ गरेको पनि छैन, त जहाँसम्म चाहिने हर्क साम्पाङको कुरा त्यसले त ढुङ्गै बोकेर पानी ल्याएको नि त, उसले के गल्ती गरेको थियो र?
अहिले पनि गरिरहेका छन् त नि।
होइन, उसले पानी त ल्यायो नि त, ढुङ्गै बोकेर आफूले त्यो गरेर नै पानी ल्याएको थियो नि, त्यसलाई लखेट्नु पर्ने कारण के थियो भन्दाखेरि के छ भने यिनीहरू के छ भने मैले भने नि आखिरीमा rule of the evil people. हामी कहाँ के छन् भने तिन चारका इभिल दुष्टहरूको हामी कब्जामा छौँ, त्यसलाई कसरी मुक्त गर्ने त होइन? अब एउटा त इभिल छ मनोरोगी टाइपको, उसले के भन्छ आफूलाई पनि थाहा छैन होइन? यी किसिमका चाहिने यो छ। एउटा त आतङ्ककारी भयो, उसले आतङ्कभन्दा अरू केही पनि देख्दैन, उसले आफू त्यहाँ भइरहनु पर्ने भन्छ। यी सबै किन मिल्छ भने तँलाई जेल हालिदिन्छ भने चाहिँ मिलिहाल्छन् होइन? यो भन्दाखेरि यो कब्जामा छन्। अब यसको कब्जाको चाहिने के हो भन्नुहुन्छ भने अब लिगल मेथड त हो, इलेक्सनै हो, इलेक्सनबाटै फाल्ने हो। अब अरू कुरा त हामीले त्यति भन्न पनि सकिन्न, हामी अब लन्डन जान पनि सकिन्न, कि त जनविद्रोह नै हो। जनविद्रोह हुँदाखेरि त के छ भने यिनलाई फाल्नै पर्ने हुन्छ, यिनीहरूलाई रह्यो भने त नष्ट हुन्छ भन्ने कुरा सबैलाई थाहा भएको छ। कसरी फाल्ने भन्ने कुरा हो। अब अहिले फाल्नलाई मैले एउटा सजेसन गरेको थिएँ, तपाईँलाई म सेयर गरिहालौँ। एउटा जनविद्रोहको नेतृत्व गर्ने हो भने त ज्ञानेन्द्रले गरे मात्रै यहाँ एउटा पावरफुल हुनसक्छ, आफै सडकमा।
भनेको राजा सडकमा। यो हालसालै म ठ्याक्कै यसैमा आउँदै थिएँ कि राजा चाहिन्छ भन्ने कोणबाट जे आन्दोलन एक खालको सडकतिर आवाजहरू उठे, त्यसमा एक खालको व्यक्तिहरूले अपेक्षा पनि राखे, यीबाट दिक्क भएका होलान्, कतिपय असन्तुष्टिहरू होलान्, कतिपय चाहिँ साँच्चै अब देश बन्छ कि उताबाट भन्ने कोणबाट पनि थियो होला। त्यो त हठात फेरि विसर्जनको बाटोतिर गएको देखियो। यत्तिकै सुरुमै जेठ 15 प्रधानमन्त्री नै हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति सिर्जना गर्छौँ भनेर त्यसरी आएको आन्दोलन दुई चार दिन यसो हल्लाखल्ला गरिसकेपछि अब बर्खा लाग्यो के लाग्यो, अब उपयुक्त समयमा आन्दोलन गर्ने, अहिले नगर्ने भनेर सर्लक्कै यो खालको आन्दोलन चाहिँ कस्तो खालको आन्दोलन?
यस्तो हरिजी तपाईँले भने यो यस्तो त्यो म समर्थनमा थिइनँ। म प्लान नभइकन त फेरि उही कुरा हुन्छ, फेरि अलमलमा हुने के ल्याउने भन्ने हुन्छ नि। फेरि अब राजतन्त्रकै कुरा आउँदाखेरि त विभिन्न थरीका राजतन्त्र छन् नि त, जापानमा पनि छ, बेलायतमा पनि छ, भुटानमा पनि छ। हामीले कस्तो राजतन्त्र खोज्ने हो, त्यसले कसरी चेन्ज हुने हो फेरि भन्ने पनि छ होइन।
यही राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था भनिरहेका छन् यिनीहरू।
संवैधानिक राजतन्त्र भनेको बेलायतको जस्तो होला अथवा नर्वे डेनमार्कको जस्तो होला होइन, त्यसले भन्न पऱ्यो। अरू चाहिँ रिपब्लिक टाइपको जस्तो त्यो भन्ने होला, त्यसले मात्रै कसरी कन्ट्रोल गर्न सक्ने होला। फेरि त यही लेखे जस्ता मान्छे, यही खड्के जस्ता मान्छे, यही सेरे जस्ता मान्छे, यही पुष्पे जस्ता मान्छे त फेरि पार्लियामेन्टमा आउँछन्, यिनले त त्यही बदमासी गर्छन्। यिनको बहुमत आइसकेपछि त फेरि के हुन्छ भनेदेखि त्यस्तै किसिमको नीति बनाउँछन्। फेरि त्यो त्यसले राष्ट्रपतिले त एकचोटि नगए पनि दोस्रोचोटि त सही गर्नै पर्ने हुन्छ, फेरि मान्यता हुन्छ, उसले त गर्न पर्ने हुन्छ। त्यसको पनि निराकरण होइन। अब के छ भनेदेखि अरू के भन्नुहुन्छ भने अथोरिटेरियन टाइपको राजतन्त्र लिएर आउने कुरा पनि भएन, किनभने जापानको जस्तो राजा जस्तो क्राउन चाहिने रिपब्लिक भन्छ, राजा भएको रिपब्लिक भनेर त्यसलाई जापानिज प्रोफेसरले भन्छन्, त्यो पनि हामी कहाँ छन्। किनभने जापान जतिको सिभिक सेन्स भएको अथवा सिभिल पिपुल चाहिँ संसारमै छैन, संसारमै छैन नि जापान जस्तो सिभिल पिपुलहरू आफ्नो डिसिप्लिनमा बस्ने, आफ्नो ठाउँमा मात्रै जाने, अर्काको एरियामा जाँदै नजाने। त हाइएस्ट टाइपको चाहिँ मोरल अर्डर भएको त जापान हो, त्यस्तो हामीसित जनसङ्ख्या पनि छैन। भन्दाखेरि राजतन्त्र पनि कस्तो लिएर आउने भन्नेमै कुरा हो। तर अब मैले पनि बराबरै फेरि फेरि दोहोऱ्याउँछु, यदि सस्टेन किसिमको राजतन्त्रको बारेमा आन्दोलन भयो भने ऊ अलिकति मर्कै परेर उसलाई निकालिएको छ, उसको विदाउट प्रपर चाहिने मेथड एउटा चाहिँ जनमत हुनसक्छ। जनमत गरिदियो भने के हुनसक्छ भने त्यसै त गर्दैनन् यिनीहरूले, जनमत कि त बाहिरको प्रेसर हुनु पऱ्यो होइन, गर है अब जनमत भने त्यसको उनलाई पनि केही त आन्दोलन सडकमा आउनु पऱ्यो। जनमत भयो भने जनमतले चाहिँ इन्डोर्स गरेन भने उसको पनि एउटा सिद्धियो, च्याप्टर सिद्धिन्छ नि, नत्र भने कुरा रहिरहन्छ, त्यो हुनसक्छ। तर मलाई एउटै मात्रै डर फेरि पनि के लाग्छ भन्नुहुन्छ भने नेपालमा अहिले सिद्धिए पनि नसिद्धिए पनि एउटा न्यू नेसनलिजम को चाहिने आन्दोलन हुनसक्छ। त्यो भनेको त्यसलाई चाहिने अब राजतन्त्रमा जोड्नुहोस् अथवा नजोड्नुहोस्, त्यो भनेको चाहिने एउटा चाहिने मोरल अर्डरको कुरामा, नेसनल सोभरेन्टीको कुराहरूमा को लागि भनेर देश गर्ने कुरामा आउन सक्छ। र त्यस्तो नाराबाट आउने मान्छेहरू छन्। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, मोदी एउटा हुन्छ हाम्रो छिमेकमा, त्यो आउटसाइड अफ the box त होइन नि त आएको हुन्। अहिलेको इटालीको चाहिने प्रधानमन्त्री पनि न्यू नेसनलिजमको उसमा आएको हुन्, मैले उहाँको नाम
अहिले चर्चामा विश्वमा उहाँ इब्राहिम ट्रावरे छन् नि, उहाँ बुर्किना फासोतिर।
उनको बारेमा मलाई धेरै थाहा छैन, त इटालीको चाहिँ आएका हुन्। तपाईँको चाहिँ एउटा ट्रम्पै हो यो आउटसाइड अफ the box आएको एउटा नेसनलिजमको नारा दिएर त्यसलाई आफ्नो इकोनोमीलाई प्रोटेक्ट गर्ने, आफ्नो बढाउने अथवा चाहिँ आफ्नो कल्चरल आइडेन्टिटी राख्ने नेसनल सब
त्यो त 72 सालमा यहीँ केपी शर्मा ओलीकै कत्रो थियो नि त बाफरे।
होइन, त्यसरी आएको थियो। तर उसले त सस्टेन गर्यो नि त, उसले आफ्नो काम पनि गरिराखेको छ। र अहिले अस्ति झन्डै झन्डै आएको चाहिँ नि मेरियन लिपेन पनि हुन्, त्यो चाहिँ नि फ्रान्सको अलिकति हारेकी हुन्, उनको पनि एउटा बहुत पकड छ, अरू ठाउँमा पनि छ। यस्तो किसिमको आन्दोलन आउन सक्छ विदाउट एनी काइन्ड अफ चाहिँ मोनार्की नभइकन पनि एउटा त आउँछ नै फेरि यसलाई।
त्यो चाहिँ यी अहिले जो सतहमा देखिएकाहरूबाट कि यीभन्दा भिन्न कतिपयले अपेक्षा गरेका यी बालेन शाह लगायतका व्यक्ति, कतिपयले अपेक्षा गरेका यही रासोपा नै, अथवा यी सबैभन्दा भिन्न रूपमा नयाँ, किनभने समय त छ, त्यसरी उदाउन सक्छन्।
त्यसरी उदाउनु पनि सक्छ, तर यिनीहरूको पनि एउटा ग्रुप त बन्न सक्ने भयो नि त, यिनीहरूकै ग्रुप पनि बन्न सक्ने। किन रासोपालाई पनि टोटल्ली हामीले इग्नोर किन गर्न सकिन्न भने त्यही रवि लामिछानेले गर्दा नै रासोपा त्यत्रो भएको। उसले जनतालाई त एउटा एजुकेट त गरेको थियो नि त, त्यो जसले जति भने एजुकेट गर्यो नि, नेसनमा त फैलायो उसले, त्यसो मौका पनि पाएर फर्काएपछि ए यसले केही गर्छ कि भन्ने मान्छेहरू आए, छोटो समय उसलाई विश्वास पनि गरेँ। मैले भने जति उसले हामीले हार्म देखाएका छौँ भने म त रासोपाको मान्छे होइन, हार्म त्यति हार्म त मान्छे होइन नि त, होइन, केही मिस्टेकहरू उसलाई भएका छन्। जस्तो भनौँ न कहिले कहिले चर्चामा आउनलाई के भनिदियो भनेदेखि एकचोटि एउटा एमालेको एकदम मन्त्री थियो, के छ भने लालबाबु पण्डित भन्ने, एउटा चाहिने के भने पिआर अथवा ग्रिन कार्डलाई चाहिने उसले इस्यु बनाइदियो, खाइ नपाएको इस्यु बनाइदियो, ननसेन्स इस्यु बनाइदियो, ओहो म त एकदम ठुलो हिरो भएँ भनिदियो। तपाईँको खालि के थियो त्यो ग्रिन कार्ड भन्नुहोस् पिआर भन्नुहोस्, त्यो त सर्टेन टाइमको लागि भिसा मात्रै हो नि, त्यहाँ बस्छ भने पनि बस्छ, नभएदेखि यति बेलासम्म भिसा लिन पर्दैन, तिमी आउने जान जतिपल्ट आए पनि हुन्छ भन्ने भिसा हो नि त, त्यति कुरा हो नि त। त्यसलाई ओहो यिनी त देश विरोधी हुन् के होइनन् भनेर भयङ्कर इस्यु गरेर त्यसलाई थपडी बजाइदिइहाल्छ, किनभने ननसेन्सको कुराहरू होइन, त्यसले त काम गर्दैन नि। कुनै देशमा जस्तो मैले क्यानाडामा जानु हो भने 30वटा पासपोर्ट लिए पनि उसलाई केही मतलबै हुँदैन, केही पनि हेर्दैन उसले त, बस्छस् भने बस्यो नभए जा भन्छ उसले, हेर्दै हेर्दैन। त्यो 10वटा देशको पासपोर्ट पनि कसलाई कसलाई मतलब हुन्छ, त्यसलाई मतलबै हुँदैन नि। किनभने यो त एउटा के छ सानो सानो इस्यु लिएर यो एक सर्टेन रूपमा चाहिँ नि तपाईँले भने जस्तो उदाउने अस्ताउने कि छोटो समयको लागि चाहिँ नि आउने कुराहरू छन्। तर के भने अब एउटा के हुनु छ भने एउटा कोलिसन एउटा बन्न सक्छ, किनभने people are not satisfied with the system. अहिलेको सिस्टमले डेलिभर गरेन यसलाई फाल्न पर्छ भन्नेमा छन् पिपुलहरू। हेर्नुहोस्
अब त्यसमा चाहिँ सर जस्तो यो जुन काङ्ग्रेस र एमालेको जसरी अहिले मिले, माओवादी पनि ढिलो चाँडै मिलेर अब यिनीहरू सबै फेरि एकट्ठा भएर आयो भने त हामीलाई असर पर्ने भयो। हामी तिनटै मिल्यौँ भनेदेखि त अर्को 10-15 वर्ष त हामीलाई कसैले हल्लाउन नसक्ने हुन्छ। मिलौँ, अब चाहिँ देश बनाउने साँच्चै हामी यस्ता खालका तर्क दिएर यी नै एक ठाउँमा बस्ने सम्भावना हुन्छ कि हुँदैन?
ए त्यो त छ नि, तपाईँलाई म बताइदिन्छु। अबको चुनाव चाहिँ काङ्ग्रेस र एमाले मिलेरै चुनाव लड्ने भन्ने छ। अहिलेसम्म पेल्ने 2-3 वर्षसम्म जसरी भए पनि लखेट्ने पेल्ने थुन्ने, किनभने अब यिनी त जल्लाद टाइपका मान्छे नै छन् तपाईँको, हेर्नुहोस् होइन, यिनीहरू क्रिमिनल माइन्डेड मान्छे छन् नि त, यिनले गर्ने। र सम्भवतः चाहिने 1984को 84को 2084को चुनावमा काङ्ग्रेस र एमाले मिलेर लड्ने, नत्र भने अब जितिन्न, के हुन्छ के हुन्छ यति भएपछि त पक्का हुन्छ भनेर सिट बाँडेर लड्ने भन्ने छ, त्यो हुने सम्भावना छ।
अब त्यसमा चाहिँ आम सर्वसाधारणले सोच्ने चाहिँ एउटा पाटो रहला, त्यसमा कति व्यक्तिको एक्सेस रहला, तर 20 लाख न्यू भोटर अब उदाउँदैछन् भनेको छ त्यति बेलासम्म।
ओके,
त्यो 20 लाखले सोच्ने दृष्टिकोण र सँगै यी काङ्ग्रेस एमाले भित्र पनि त तल बसेका यी कुण्डा बाहिर एक्सपोज नभएका भित्रभित्र गुम्सिएर बसेका प्रशस्तै होलान्। तिनले पनि त हिजो यी रवि लामिछानेकाहरूलाई मत दिने बेला तिनकै मतबाट जसरी बालेनले पनि त जितेका हुन् भने यो त कोर एरिया भन्दै थिए, त्यो कोर एरिया कहिले पनि आएन भने त्यो ठ्याक्कै डाइभर्ट भइदिने सम्भावना छ कि छैन फेरि?
त्यो हुनसक्छ, त्यो हुनसक्छ। किन भन्नुहुन्छ भनेदेखि अब अहिलेको चाहिँ मान्छेले के हेरेनन् भन्नुहुन्छ भने एउटा गाँसिएन। फेरि पनि म भन्छु, यो तपाईँ पनि बराबर मलाई भनिराख्नु भएको छ, यो सिस्टमको खराबी कि पात्रको खराबी, अब पिपुल यसमा अझै पनि कन्फ्युज छ। ठुलो मास चाहिँ यो सिस्टमै खराब हो, सिस्टमले यस्तो मात्रै मान्छे ल्याउँदो रहेछ भन्ने एउटा भावना बढिराखेको अवस्था छ, which is very dangerous. सिस्टमै खराब हो भन्ने अहिले त्यही भइराखेको छैन, छोडिदिनुहोस् यो हुँदैन, यो सिस्टमै काम गर्दैन भन्छ। मैले नै कसैलाई बुझाउनु पऱ्यो भने त्यो सुन्न तयार छैन।
किनभने यो सिस्टम डेलिभर नगर्दाको अवस्थामा के छ भने यो सिस्टमलाई नै खराब बनाइसके यिनीहरूले। अब किनभने त यिनीहरूले त आफूले त आफ्नो शासन गरे, किनभने त्यो त के भन्छ भने त्यो भन्छ नि, त्यो बेलायती उखान पनि छ, के अरे भने यो politician thinks about next election, leader thinks about the next generation भन्छ नि। लिडरले त नेक्स्ट जेनेरेसनको बारेमा थिङ्क गर्नुपर्ने हो नि, तर गर्दैन। हेर्नुहोस्, अब आजभन्दा 5 वर्ष अगाडि ओलीले चाहिँ यहाँको ढुङ्गा माटो बेच्ने भनेर अध्यादेशै ल्यायो, कोर्टले बन्द गरिदियो। अहिले पनि त ढुङ्गा माटो बेच्न सक्ने भन्ने अर्थमन्त्रीले ल्याएको छ, मैले बुझेअनुसार। त्यसमा मुद्दा पनि परिसकेको छ। देशको रिसोर्सेस कसरी बेच्नेमा त हिजो पनि थियो, अहिले पनि छ नि त। अहिले पनि त्यो दिनेश त्रिपाठी कसले मुद्दा हालेको जस्तो मलाई लाग्छ। किनभनेदेखि फेरि के छ, सेटिङ छ तपाईँको, त्यो पक्का छ त मैले भन्नै परेन, न्यायालयको सेटिङ छ, जहाँसुकैको सेटिङ छ। हेर्नुहोस् होइन, 20-25 हजार पनि घुस खाँदा रहेछन् भने न्यायाधीशहरू दार्चुलाबाट यहाँ ल्याएको भने पनि तपाईँहरूले नै बाहिर ल्याइराख्नु भएको छ। भन्दाखेरि त्यो चाहिँ नि हाम्रो नियतै के छ भने हामी देशलाई कसरी सखाप पार्ने भन्ने छ। यिनीहरू यस्ता दुष्ट हुन्, यिनले देशलाई चाहिँ राख्ने भएनन्, यसको सोभरेन्टीमै राख्न सक्ने भएनन्, यिनको रिसोर्सेसमै राख्न सक्ने भएनन्, यिनले भन्ने कुरामा पनि जबसम्म पिपुलले रियलाइज गर्दैन। अहिले पनि उनीहरूलाई डोरी रिबन काट्न मान्छेले बोलाइराखेकै छन् नि, त्यसलाई अब अहिले पनि ती दुष्ट नेताहरूलाई टिभीले अन्तर्वार्ता लिइराखेकै छ नि। भन्दाखेरि के छ भने अहिले पनि हामी सचेत मान्छेहरूले पनि के गरेका छौँ भनेदेखि उनीहरूको पनि भ्यू जानौँ नि भनेर लिइराखेको, तिनको भ्यू जान्न जरुरी नै छैन। किन जान्न जरुरी छ? किन जान्न जरुरी? जसले देशलाई खतम पारिसके यिनलाई यसको भ्यू किन जान्न जरुरी छ भन्दाखेरि अलिकति हामी आफ्नो पक्षमा पनि हामी पनि सोलो डोलो एउटा चाहिँ हामीले एउटा राख्न सकेनौँ। गङ्गा थापासित अन्तर्वार्ता लिने कि नलिने भन्ने, किन लिने पऱ्यो, यसबाट केही पनि आउँदैन भनेपछि लिनुहुन्न, त्यो केही पाइ
एउटा बायसनेस क्रिएट गरिरहेको छ सुरुमै।
सुरुमै अन्त नलिने, किनभने अर्कोसित जाने, किनभने त्यो चाहिँ नि सेलेक्टिभ हुनुपर्छ। हामी जुनसुकै कुराहरूमा अलिक सर्टेन चाहिँ नि हुनुपर्छ। त्यसो हुनाले त्यो त आउन सक्ला। अब तर के छ भनेदेखि चुनाव त अब माओवादीसित र तिनै पार्टी मिलेर हुँदैन, तर काङ्ग्रेस र एमालेमा त ठुलो फरक छैन नि, आइडियोलोजी छैन, सबैको कमाउने मात्रै छ। अब ठाउँ ठाउँमा त्यो फेरि भिक्टिम को हुन्छ भने त्यहाँ जेन्युन कार्यकर्ता भिक्टिम हुन्छ। फेरि हेर्नुहोस्, भोलि बिहान एमाले र काङ्ग्रेस भएर चुनाव गर्न हुने हो भने त्यो जेन्युन जसले सङ्घर्ष गरेको थियो भने त्यसले टिकट पाउँदैन।
हो, त्यो चाहिँ केही ठाउँमा चाहिँ विद्रोहात्मक रूपमा देखियो, चितवनतिर ती जगन्नाथ पौडेल भन्नेले अथवा अन्य कहीँतिर। अब चाहिँ सधैँ त्यसरी बस्लान् कि जस्तो स्वर्णिम वाग्लेले त्यहाँबाट निक्लेर ट्याक्क जसरी ऊ गरे त्यस्तै खालको भोलि अर्कोले पनि त ल हाम्रोमा आउनुहोस् तपाईँ कन्फर्म भन्ने परिस्थिति भयो भने यिनले चाहिँ त्यो थेगेर थेगिन्छ त्यति बेला। यो
अब हेर्नु सकिन्छ, त्यो त व्यक्तिमा पनि फरक पर्यो। अब त्यसको कस्तो पर्यो त्यस्तो आउला।
नियतमा पनि फरक पर्ने भयो, सोचमा पनि आउला।
अब के छ भने स्वर्णिम आग्लेमा दुइटै कुरा हेर्न सकिन्छ। स्वर्णिम आग्लेको कुरा ल्याइहाल्नु हो, मैले चाहिँ उहाँलाई चिन्दिनँ, तर उहाँलाई काङ्ग्रेसले नै बनाएर त्यो मौका पनि दिएर नाम त कमाएको हो, अलि टिकटै पाइनँ भने जान हुँदैन त भन्ने एक पाटोको त छ। तर अब अलिकति मान्छेहरू महत्त्वाकाङ्क्षी छन् र अलिकति मान्छे अनेस्ट पनि हुन चाहन्छु र मैले कन्ट्रिब्युसन गर्न चाहन्छु भन्यो भने धेरै त्यहाँ बस्यो भने मेरो समय बर्बाद हुन्छ, म अरू चाहिने निकममा हुन सक्छु कि भन्ने हिसाबले उसले त्यहाँबाट जम्प गर्नु पनि त्यसलाई नराम्रो चाहिँ मैले ठानेको छैन, मैले त्यसलाई पोजिटिभै ठानेको। ठिक छ त, काङ्ग्रेसले मौका दियो त ठिकै छ त, दियो, उसले मौका दिएको, आफूले जति सक्ने उसले सर्भ गर्यो। अब यहाँबाट धेरै मलाई चाहिँ यहाँभित्रै पिल्स्याएर टिकट पनि नदिने, त्यत्तिकै यताउति रिँगाइराख्ने भयो भने त मैले केही बोल्न पनि पाउन्न भनेर उहाँ जम्प गरेको जाँदाखेरि त्यो स्वाभाविकै हो। त्यस्तै किसिमको पोटेन्सियल मान्छेहरू जम्प गर्न सक्छन् जसले त्यो छ। अब होइन, उनले भन्दाखेरि त्यो गयो भनेदेखि त्यो गएको राम्रै हो भन्छु मैले। गए, एउटा प्लेटफर्म फेरि बन्यो र आफूले चाहिँ फेरि आफ्नो भोइसहरू आफ्नो कुराहरू उनले बताउँदै गइरहेका छन् होइन। त्यो किसिमले चाहिँ त्यस्ता मान्छेहरू अरू पनि होलान्। अहिले भनिहाल्नुभयो के छ भने बालेन शाहहरू भनौँ, यिनीहरू भनौँ, किनभने यिनीहरूको चाहिँ नियतमा धेरै खोट देखिएन, कमजोरी देखियो होलान्। विकनेसेसहरू त त्यो तपाईँको कुनै कुराहरू गर्दाखेरि विकनेसेस त हुन्छ मान्छेको,
त्यो त यिनलाई विक गराउनको लागि पनि त प्लान गरेरै पनि गर्न सकिन्छ।
गरेको पनि हुनसक्छ, त्यसको हुनसक्छ, किनभने इमेच्योर पर्सन पनि हुन् अझै एक किसिमले भन्ने हो भने हिज एराउन्ड बिलो 35को मान्छेहरू इमेच्योर पनि हुन्। भन्दाखेरि हामीले पनि के छ भने फेरि हामीले खेद्यौँ। हाम्रो पनि के छ भने मिडियाको भनौँ, बुद्धिजीवीहरू के छन् भने यहाँ एउटै कुरामा उसले अलिकति गल्ती गर्यो कि त्यसलाई खेदिहाल्ने। अहिले पावरफुल मिडिया पनि छ, त्यसले गर्दाखेरि पनि अलि स्लो डाउन अथवा चाहिँ स्याडोमा बस्नुपर्ने अवस्था छ। कहिले कहिले हामी पनि के हुनुहुन्छ भने केही गल्तीहरूलाई हामीले क्षमा पनि गर्नुपर्छ, मिडियाहरूले अथवा बुद्धिजीवीहरूले पनि। ठिकै छ, अलिकति यो चाहिँ नगरेको भए हुन्थ्यो भनेर त्यसलाई चाहिँ नि एउटा किसिमको न्युट्रल टोनमा हामीले प्रमोट गर्ने हो भने त्यो धेरैको रोल चाहिन्छ हेर्नु हरिजी, किनभने एउटाले मात्रै गरेर हुँदैन, मिडियाले मात्रै भनेर पनि हुँदैन, इन्डिभिजुअलले बोलेर मात्रै हुँदैन। हामी जुन बाहिर एउटा चाहिँ सिस्टमलाई बसाउनलाई अथवा देशको लागि हामी लोयल छौँ, त्यसले चाहिँ राम्रा मान्छेले गल्ती गर्दा पनि एकचोटिलाई अथवा दुईचोटिलाई अलि न्युट्रल टोनमा राखिदियो भने पनि उसको मनोबल गिर्दैन। नत्र भने उसले लखेटेको लखेटेकै राख्यो भने त फेरि के हुन्छ भने उसले नर्भस हुनसक्छ, उसले अब मैले धेरै नै गल्ती गरेँ कि भन्ने फिल हुनसक्छ, यी कुराहरू हुन सक्छन्। अलिकति त्यहाँ हामीले गल्ती भएको, तर त्यो धेरै लामो समय राख्न हुन्न। जसरी माओवादीलाई हामीले पुल पुल्याएर धेरै वर्ष राख्यौँ। म त 2006मा माओवादीलाई 80जना मेम्बर ल्याउनुपर्छ भन्नेमै छैन, मैले त्यस्तो लेखहरू पनि लेखेको छु। त्यो टेरोरिस्टलाई डाइरेक्टली चाहिने मेम्बर अफ the parliament बनाएपछि त उनको रहन्छ न, हिजो त बन्दुक लिएर हिँड्ने मान्छे थिए नि त यिनीहरू होइन, त्यसमा राख्न हुँदैन थियो। बरु पोलिटिकल कन्फरेन्स गर्नु पर्थ्यो, पोलिटिकल कन्फरेन्स गरेर त्यसमा चाहिँ नि तुरुन्तै संविधान सभाको चुनावमा जानु पर्थ्यो। त्यो चाहिँ मैले त्यो अन्तरिम संविधानै चाहिँदैन भनेको थिएँ मैले, सरी भन्दाखेरि त्यो मानेन, 80जना ल्याइदिए। ओहो, त्यहाँबाट बिग्रँदै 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 न जुनसुकै कुरामा हामी जाँदा जाँदै तिनीहरूले पनि ओ हामी नै सबै रहेछौँ भन्ने भयो। आखिरीमा उनीहरू पनि त्यहाँबाट गए।
अब अहिले त ग्रेजुअल्ली एकपछि अर्को यो खालको परिस्थिति। अन्तिममा पनि छौँ। यो तीनजना नेता नै आजको दिनमा समस्याका जड कि यो तीनजना नेतालाई, तीनजना नेता जो देखेका छन् यी तीनजना नेतालाई पनि घुमाउने त्यहाँ एउटा शब्द अलि अगाडि काङ्ग्रेसकै महामन्त्रीले भने कि प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच छ भनेर। त्यो बिचौलिया ती व्यापारीका वेशमा हुन्, ती अन्य वेशमा हुन्, ती बिचौलिया भन्नेले चाहिँ त्यहाँ नेता जुनसुकै आओस् उसले नै त्यो चाहिँ यसो मजाले म्यानेज गरिराख्छ, जुनसुकै पार्टीको आओस् जुनसुकै दलको आओस् उसैले रिँगाइराख्छ। त्यो पोइन्ट अफ भ्यूबाट मात्र सञ्चालित हो यो।
अब यो हेर्नुहोस्, अब त्यो गगन थापाको कुरा गर्नुभयो जस्तो लाग्छ तपाईँ भनेको, यो चाहिँ बिचौलिया जाने भन्ने कुरा होइन। उनी धेरै कुरा चाहिँ बाहिर गर्ने रहेछन्, सांसदमा कम गर्ने रहेछन्। तिनी त्यस्तो स्ट्राटेजिक हो कि के हो मलाई थाहा छैन होइन। अब हिजो त उफ्रन्थ्यो, अहिले त्यति देखिन्न सांसदमा बोलिराखेको होइन। हिजो त रवि लामिछानेलाई लौ गर्नु चाहिँ मसित कागजमा चिट छ यस्तो, मैले अहिले भर्खर देखाउँछु पनि के के भन्दै थिएँ भन्दाखेरि उनले पनि ट्रस्ट गुमाएका छन्। किनभने मान्छे उनी पनि एउटा लायकका मान्छे हुन् भन्ने मलाई पनि थियो, ए यस्तो मान्छेहरू आउनुपर्छ भन्ने पनि थियो, त्यो गुमाइसकेको अवस्था छ। बिचौलिया त किनिराखेकै छ नि त, के किनेको छैन र बिचौलियाले? मिनबहादुरले सबै किन्यो भन्थे, अब एमालेलाई त सबै किनिदिएकै रहेछ त उसले त, त्यो त कमाइदिएर त, त्यो त अर्ब अर्बको सम्पत्ति दियो त, हाम्रो सदस्य बने त। अब यहाँ त केही लेखैजोखै हुँदैन नि। मिनबहादुरले त्यहाँ दिने सम्पत्ति कसरी कमायो एउटा त थाहा हुनुपर्थ्यो। त्यो चाहिँ नि एमाले लिन हुन्थ्यो कि हुँदैन थियो, आफूले उनीहरूले यसको जाँच हुनुपर्थ्यो। किन अरू देशमा भए इन्डियामै भए भए पनि चन्दा दिने मान्छेले पनि चन्दा दियो भने त्यो कहाँबाट कमाएको छ भन्ने हुन्थ्यो नि त। तपाईँसित 1 करोड चन्दा दिनुभयो भने 1 करोड कहाँ भयो भन्ने कुरा हुन्थ्यो नि। हामी कहाँ त्यो छैन नि, किनभने त्यसो हुनाले यहाँ जसले जे गरे पनि भइराखेको अवस्था छ। त्यसमा रुल अफ ल नै छैन। त्यहाँ रुल अफ ल नभइसकेपछि त्यहाँ सिस्टमले वर्क गरेको छैन नि, सिस्टमले वर्क गरेको छैन। त्यो सिस्टमलाई बलियो बनाउने र एकाउन्टेबल बनाउनेमा कसैको यो 40 वर्षमा कसैको उनै रहेनन्, कसैको चाहिने 40 वर्ष
त्यतातर्फ चासो, ध्यान, चिन्ता,
केही छैन। उसले आयो, आफूले आयो, मैले गिरिजा आयो, सबै बेचियो उसले, के अरे संस्थाहरू बेचियो, सबै उद्योग धन्दा बेचियो, त्यो पञ्चायतले गरेको भने बेचियो, नयाँ खोलेन, बेचेर मऱ्यो। माने जहाजको एउटा थियो त्यो पनि सबै बेचेर मऱ्यो होइन। अब त्यहाँपछि चाहिँ नि अब यसले ढुङ्गो माटो सबै बेच्न खोजेको छ खड्ग प्रसादले, अहिले पनि बेचिराखेको छ, उ गरिराखेको छ। सम्झौता गरे, अब महाकाली सन्धि सम्झौता गर्ने त अहिले सबै छन् नि, रामप्रसाद राष्ट्रपति पनि छ, देवराज घिमिरे पनि छ, अब दुईजना मात्रै छैनन्, दुईजनामा एकजना छन् संसदमा, पशुपति शमशेर पनि छ, त्यो महाकाली सन्धि बेच्नेमा थियो होइन, ऊ छ अहिले, एउटा प्रकाश चन्द्र मात्रै छैन, अरू सबै छन् नि यहाँ। त हामी त घुमाइ फिराइ त 1996कै व्यक्ति छन् नि अहिले तपाईँको यहाँ जसरी भन्नेमा ठ्याक्कै त्यही छ नि। अब अहिले के छ भने India must be very happy, India एकदम खुसी हुनुपर्छ कि हो हाम्रै मान्छेहरू हामीले नै दाना पानी दिएका मान्छे, हामीले नै पैसा सैसा खुवाएर चाहिने आएका मान्छे। मैले भने नि, मैले 96मा चाहिँ खड्गप्रसाद ओलीको मा मङ्गलबजारमा बस्दाखेरि त 1000 1200 अथवा 700 जाने सभा थियो। अब अहिले बालकोटमा त्यो दरबार कसरी बन्यो त, भ्रष्टाचार त भइराखेको छ, अलिक भन्नै परेन नि, कहाँबाट कमायो त?
म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न अरे।
होइन कहाँबाट आयो त? के पैतृक सम्पत्ति हुनु पऱ्यो, कि त दाइजो हुनु पर्यो, केही त हुनु पर्यो नि। किनभने भ्रष्टाचार त स्वयं गरिराखेकै छन्, तिनीहरूले देखिराखेका छन्। त्यो नेताहरू एउटा मात्रै कुरा होइन, देउवाकै त्यत्रो सम्पत्ति कहाँ, डडेलधुराको मान्छे केही न केहीको पहाडको मान्छे त्यत्रो अरबौँ सम्पत्ति कहाँबाट आयो, त्यसकी श्रीमतीले कति पैसा कमाइ ऊबाट, त्यो कमाएकोमा उसले कर तिरी कि तिरिन, अन्त त त्यो पनि आउँछ नि। विदेशतिर भयो भने त तैँले यति कमाएँ मैले बाहिर जागिर खाएर कन्सल्टेन्सी गरेर कमाएँ, कन्सल्टेन्सी खाएको भए त कर तिर्नुपर्छ नि। हाम्रो चाहिँ नि पेन्सनको पैसा पनि कर काट्ने, कहाँ कसले कसरी कमायो भनेर त्यो कर तिर्नुपर्छ नि होइन। त्यसो हुनाले त्यो चाहिँ भन्दाखेरि त कहाँ कहाँ कसरी कसै कसै बिल्डिङहरू कसरी बने भन्नेमा त के छ भने होल चाहिने के भन्दा मोस्ट प्रोफिटेबल बिजनेस नेपालमा पोलिटिक्स भनेको, त्यसमा हानि भन्ने नै छैन, नोक्सानै छैन, तपाईँलाई कुनै किसिमको चाहिँ नि पनि डरै छैन। त्यो आउनुहोस् भइहाल्छ, किनभने एउटा सांसद हुन्छ, एउटा सांसदले 5 वर्षमा घर बनाउँछ, जमिन किन्छ, मोटर किन्छ, कसरी किन्छ, कसरी तेल हाल्छ त्यसले भन्दाखेरि त करप्सन त एकदम सुरुबाटै नै भइरहेको हेर्नुहोस् त, त्यसले भयो। त्यसले गर्दाखेरि चाहिँ नि उनीहरू पैसा बोकी भएपछि तपाईँले अघि भने जस्तै बिचौलियाहरू गए। अब त्यसलाई रोक्ने के हो भन्नुहुन्छ भने अब यो सानोतिनो मलाई यसरी भन्नुहुन्छ भने सानोतिनो चाहिँ रिपेयरले अथवा नयाँ किसिमको कुनै आएर त्यसलाई गर्ने दिँदैनन्, दिने जस्तो लाग्दैन। अब अहिले म चाहिँ के छ भने अलिकति लिबरलै मान्छे भए हुनाले बेनिभोलेन्ट टाइपको कुनै किसिमको डिक्टेटोरियल सिस्टम भन्छ नि,
भनेको सचेत निरङ्कुश शासक।
भनेको अब त निरङ्कुशै शासक सचेत कसरी हुन्छ भन्ने को आउने यो भन्ने कुरो पनि गाह्रो छ। त्यस्तो फिगर पनि हामी कहाँ छैन, किनभने अरू अरू देशमा चाहिँ देखिए, कोही ठाउँमा आर्मी, कोही ठाउँमा के, कोही ठाउँमा लिजेन्ड्री फिगरहरू यस्तो देखियो। हामी कहाँ त्यो पनि चाहिँ सबै फर्निचर टाइपकै मान्छे छन् बाहिर पनि, कुनै त्यस्तो पनि देखिनँ, त्यस्तो भयो।
मानौ अब मेरो पिता पुर्खाले बनाएको देश हो चाहिँ सधैँ चाहिँ बहिष्करणमा परिराख्न पर्ने, देश बिग्रिँदै जाने, भोलि के हो के हो परिस्थितिमा जनता हो मलाई साथ दिनु पर्यो, ल म सडकै आएँ, जे गर्नुपर्छ गरौँ भनेर ज्ञानेन्द्र शाह नै बानेश्वर चोकमा आयो भने नि।
त्यो मैले एकचोटि लेखेको छु, तपाईँलाई सेयर गर्छु फेरि। मलाई राजा राख्ने नराख्ने कुरा तपाईँको कुरा पछि जनमतद्वारा चाहिने मलाई निर्गोल गर्नुहोला। अहिले देश बच्छ भनेर आउने हो भने यहाँ लाखौँको भिड चाहिँ हुन्छ, यिनीहरू चाहिँ भाग्न पर्ने परिस्थिति चाहिँ आउँछ। त्यसो भने मैले बराबर भनेको छु, त्यो आन्दोलनलाई माथि जानलाई त अहिले भनेको चाहिँ मोस्ट चाहिने भनौँ रिलायबल फिगर आयो भने हो। मलाई ठिक छ मोनार्की राख्ने नराख्ने कुरा you decide through the referendum in course of time, होइन, सेटल भएपछि गरे पनि हुन्छ, तपाईँहरूले गर्नुहोस्। अहिले चाहिने अहिलेको चाहिने नेतृत्वले जुन किसिमको देशमा जुन किसिमको करप्सन अथवा चाहिने डिसअर्डर गरिराखेको छ, रुल अफ ल नगरिकन गरिराखेको छ, यसलाई गरौँ भन्ने हो भने तपाईँले भने जस्तो त सम्भव छ, त्यो छिटो हुन्छ त चाहिँ। तर अब अहिले चाहिँ चुनावबाट जाँदाखेरि त 84 कुर्न पऱ्यो, त्यसमा चाहिँ हजारौँ लाखौँजना मान्छेहरू आउन सक्छन् र त्यो अवस्थामा चाहिँ सायद यिनीहरूले धान्न सक्ने अवस्था रहन्न। त्यसो हुनाले मैले I encourage भने तपाईँले भनेको एकदम ठिक लाग्छ मलाई। त्यसोमा भयो भने त्यो एउटा अप्सन, the only option अहिले देखेको अप्सन। किनभने अर्को चाहिँ अब मिल्टी सिल्टी भनेको कुरामा त्यहाँ पनि फाटो छ, अब फेरि लोभी छन् त्यहाँका मान्छेहरू कति पनि होइन, उसले पनि गर्ने पनि त्यस्तो पनि हुन्न होला। फेरि अब विदेशीहरूले पनि हेर्छन्, इन्डिया चाइनाको कुरा पनि नभइकन पनि आर्मीले जान पनि गाह्रो हुन्छ। फेरि ऊ फेल भयो भने फेरि अर्को के होस् हुन्छ, फेरि आर्मी नै पहिला गइसक्यो त फेरि अर्को हुन्छ नि, अरू खाली हुन्छ, फेरि एउटा एम्प्टी स्टेट हुन्छ। त्यस हुनाले ऊ अहिले जान पनि त्यति उपयुक्त पनि हुन्न पोलिटिकल्ली पनि, किनभने एउटा त चाहियो नि, फेरि त्यो अर्को भएन भनेदेखि अन्तिममा त उसले सोचाउनु पर्ने मलाई अहिले त मिलिट्री अगाडि आउनु चाहिँ त्यति हुन्छ राम्रो जस्तो मलाई लाग्दैन। अब एकदमै खतमै भयो भने त आउला त बेग्लै कुरा, तर अहिलेलाई चाहिँ माने यसको मतलब के छ भनेदेखि राजा राम्रो हो र सिस्टम राम्रो हो भन्ने त्यो मेरो तर्क छैन, किन म रिपब्लिकै मान्छे हुँ पर्सनल्ली पनि। तर अब चाहिँ अहिलेको यिनीहरूको व्यथिति हेर्दा, यिनीहरूले गरेको चाहिँ व्यवहार हेर्दाखेरि, यिनीहरू जसरी किसिमको चाहिँ नि इरेस्पोन्सिबल भएको हेर्दाखेरि, यिनीहरूको क्रेडिबिलिटी लुज गरेको कुराहरू हेर्दाखेरि, यिनीहरू त डिसअनेस्ट भएको हेर्दाखेरि, यिनीहरूको व्यवहार हेर्दाखेरि चाहिँ एउटा ऊ आउनै पर्छ र खुलेर आउनुपर्छ। खुलेर आयो भनेदेखि त्यो एउटा चाहिँ विकल्प चाहिँ छ।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you, मलाई बोलाउनु भएकोमा र बोल्ने मौका दिनुभएकोमा thank you.
हस्।